उनको काम गरेको अनुभव छ। ब्लकचेन भेन्चर, फिनोभेसन, क्युटम, इटर्निटी, अमिसगो यी कम्पनीहरूमा पनि काम गरेको अनुभव छ जेरेनलाई। अनि संसारभरिका हाइपरटेक ग्रुपसँग सम्बन्धित जो जो मान्छेहरू छन् उनीहरूले विश्वास गर्छन् कि यति मजा विशेषज्ञ, यति मजा जानकार राख्ने मान्छेले पक्कै पनि हाइपरटेक ग्रुपलाई छन् भनेर विश्वास गर्छन्। अझ अगाडि बढौँ, हाइपरटेक ग्रुपलाई सेन्टरमा राखेर हामीले तीनवटा कुरा हेर्नै पर्छ। हेर्नुहोस्, तीनवटा कुरा भनेको के हो भने टेक्नोलोजीको क्षेत्रमा के छ स्ट्याटस, यिनीहरूको ट्यालेन्ट अथवा मेन पावरको स्ट्याटस के छ, इन्भेस्टमेन्ट पैसा चाहिँ छ कि छैन यिनीहरूसँग। तीनवटा कुरा विश्लेषण गर्ने भने टेक्नोलोजीको कुरा गर्ने भने विगत 2014 देखि यिनीहरू यही क्षेत्रमा खाएका छन्, खेलेका छन्, सुतेका छन्, हुर्केका छन्, बढेका छन्, कमाएका छन्। त्यसैले यिनीहरू टेक्नोलोजीको क्षेत्रमा अपडेटेड छन्, अपग्रेडेड छन्। त्यस्तै गरेर ट्यालेन्टको कुरा अर्थात् मेन पावरको कुरा गर्नुहुन्छ भने यिनीहरूसँग हजारौं कर्मचारी छन् अनि सयौं म्यानेजमेन्ट टिममा मान्छेहरू छन्। त्यसैले यिनीहरू कर्मचारीको कारणले कुनै खैला बैला हुनेवाला छैन, यिनीहरूसँग सिस्टम छ। त्यस्तै कम्पनी चल्नको लागि नगद नारायण त जरुरी छ। हेर्नुहोस्, नगद नारायण भएन भने धेरै कुरा रोकिन्छ, यो कम्पनी पनि ढल्न सक्छ, यो कम्पनी पनि उत्तानो पर्न सक्छ। तर यहाँनिर जो जो फाउन्डरहरू छन् तिनीहरूसँग अथाह पैसा छ, एकदमै धेरै धेरै पैसा छ। अझ यिनीहरूले चाहे भने हेर्नुहोस् त, माथि मैले धनाढ्य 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 भनेर दिनुको कारणै, कुरा भन्नुको कारण नै यही हो। अझ यिनीहरूले चाहे भने सरकारलाई पनि इन्भेस्टमेन्ट गर्नु पर्यो, तपाईँहरूको पनि यहाँनिर इन्भल्भ हुनु पर्यो भन्ने भने सरकारले पनि सपोर्ट गर्छन्। हो, यसरी मजाले अगाडि बढेको एउटा ग्रुप हो हाइपरटेक ग्रुप। अब हाइपरटेक ग्रुपको म्यानेजमेन्ट टिममा एउटा कुराको छलफल चाहिँ भइरहेको छ हेर्नुहोस् केही समय अगाडिदेखि। त्यो छलफल भनेको कम्युनिटीको बारेमा। कम्युनिटी भनेको यो कस्टमर हो, कस्टमरलाई फोकस गरेर एउटा डिसिजन गरे यिनीहरूले। ल हेर्नुहोस्, डिसिजन भनेको के छ भने 30 मिलियन कस्टमर बनाउन चाहन्छन् अथवा 3 करोड मान्छेहरू जोइन बनाउन चाहन्छन् हाइपरटेक ग्रुप अन्तर्गतका प्रोजेक्टहरूमा। ल हेर्नुहोस् है, यिनीहरूको इकोसिस्टममा। अब 3 करोड मध्ये तपाईँ पनि जोइन हुने कि नहुने, जोइन हुँदा के फाइदा छ, जोइन भइसकेपछि के हुन्छ, त्यो बारेमा कुरा गर्छौँ। कुरा गर्नुभन्दा अगाडि यिनीहरूले जोइन बनाउन खोजेको ठाउँहरू के के छ भन्दा कोलिन स्टार, ब्लकचेन ग्लोबल, हेचक्यास लगायत अर्को एउटा प्लेटफर्म छ, त्यो प्लेटफर्मको नाम हो हाइपर फन्ड ग्लोबल। अब हाइपर फन्ड ग्लोबलमा केन्द्रित भएर थोरै कुरा बताउँछु म तपाईँहरूलाई, चित्त बुझ्छ कि बुझ्दैन ध्यान दिएर सुन्नु होला। हाइपर फन्ड ग्लोबलमा तपाईँ हामीले मेम्बरसिप लिन सक्छौँ, सदस्य बन्न सक्छौँ। अब सदस्य बनेपछि फाइदा हुन्छ के भन्नुहुन्छ भने सदस्य बन्नको लागि भन्दाखेरि चारवटा फाइदा हुन्छ। हेर्नुहोस्, एकदम गजबका फाइदाहरू। चारवटा फाइदामा नम्बर 1 को कुरा गर्छु। नम्बर 1 मा के हुन्छ भने तपाईँ सदस्य बन्नुभयो भने जतिको प्याकेज लिनुहुन्छ अथवा जतिको मेम्बरसिप लिनुहुन्छ तपाईँलाई डेली 0.5% to 1% dividend दिन्छ। त्यो भनेको के त भन्दाखेरि तपाईँले $500 मात्र जोइन गर्नुभयो भने तपाईँलाई भोलिदेखि डेली $2.50 पाउनुहुन्छ, दिन दिनै, केही काम नगरे पनि पाउनुहुन्छ। यसको बारेमा म तपाईँलाई पछि बताउनेछु। अब दोस्रो कुरा, कम्पनीले प्रिसेल अफरहरू लिन्छ। प्रिसेल अफरमा यिनीहरूको आफ्नै डिजिटल प्रोडक्टहरू हुन्छ। डिजिटल प्रोडक्टहरू यदि तपाईँले किन्नुभयो भने मन लाग्यो भने किन्न पाउनुहुन्छ, मन लागेन भने किन्न जरुरी छैन। हेर्नुहोस्, हो किन्नुभयो भने के हुन्छ भन्दा तपाईँ मेम्बर्स भएकै कारणले 20 to 30% below market value भनेको सस्तोमा किन्न पाउनुहुन्छ। गजबको फाइदा। अझ तेस्रो नम्बरमा के छ भने 300 बिलियनको आइपिओ हङकङ स्टक एक्सचेन्जमा 2022 को अन्त्यसम्ममा यिनीहरूले पब्लिकली लिस्टेड गर्दैछन्। त्यति बेला तपाईँ र हामीलाई पनि यिनीहरूले सेयर दिने कमिटमेन्ट गरेका छन्, प्रतिबद्धता जनाएका छन्। हेर्नुहोस्, त्यसैले तपाईँ हाम्रो लागि यो पनि एउटा अर्को अपर्च्युनिटी बन्न सक्छ। अन्तत यहाँनिर यस्तो अचम्मको सिस्टम छ कि बिगेस्ट वेल्थ ट्रान्सफर प्रोग्रामको रूपमा यिनीहरूले यो the human history अथवा मानव सभ्यतामै त्यस्तो खालको अपर्च्युनिटी बन्न सक्छ भनेर यिनीहरूले उल्लेख गरेका छन्। अनि मैले पनि यसलाई मिहिन तरिकाले, अलिक गहिरो तरिकाले अध्ययन गर्दा साँच्चीकै केही त बन्न सकिन्छ कि, हामी पनि साँच्चीकै धनी बन्न सकिन्छ कि, धनी बन्ने सपना त जिन्दगीभरि साँचियो साँचियो, दुःख पनि गरियो, धनी बन्न सकिएन, ओहो हाइपरले धनी बनाउँछ कि भन्ने लाग्यो। अनि म चाहिँ सुरुवातदेखि नै पुरै काम छोडेर 100% फुल टाइम मैले हाइपरफन्ड ग्लोबलमा काम गरेको छु। हेर्नुहोस्, काम गरेपछि मैले नतिजा पनि पाएको छु। मेरो जस्तै नतिजा तपाईँले पनि निकाल्नुहोस्, सयौं नेपालीले निकाल्नुहोस्, हजारौं नेपालीले निकाल्नुहोस्, मेरो अनुरोध छ। अब रिजल्ट कस्तो आयो, कसरी रिजल्ट आयो, त्यो कुरा म बताउँछु। ल हेर्नुहोस्, यहाँ रिजल्ट ल्याउनको लागि, रिजल्ट पाउनको लागि, यहाँको फाइदा पाउनको लागि, पैसा कमाउनको लागि तपाईँहरूले मेम्बरसिप चाहिँ लिनुपर्छ। बाहिरबाट ट्वाल्ल हेरेर मुसु मुसु मात्रै हाँसेर मेम्बरसिप नलिएर तपाईँले पैसा पाउनुहुन्न, विश्वासै गर्नुहुन्न अनि कुरा मात्र काट्नुहुन्छ, तपाईँको खल्तीमा पैसा आउँदैन। जो जसले विश्वास गर्नुभयो, जो जोइन हुनुभयो, दिन दिनै पैसा आउँछ। हेर्नुहोस्, खल्तीमा क्यासमा कन्भर्ट हुन्छ, क्यासमा। नेपालमा हुनुहुन्छ नेपाली रुपैयाँ, मलेसिया हुनुहुन्छ मलेसियन रुङ्गित, कोरिया हुनुहुन्छ कोरियन वोन, युरोमा हुनुहुन्छ युरोमै पाउनुहुन्छ, बेलायतमा हुनुहुन्छ पाउन्ड स्टर्लिङमा तपाईँले छाप्नुहुन्छ पैसा। ल हेर्नुहोस्, पत्याउनुहुन्न भने तपाईँको साथीसँग सल्लाह गर्नुहोस्, हेर्नुहोस् आइडी। अनि यसको लागि त सदस्यता त लिनै पर्यो है। आइडी क्रिएट गर्ने, आइडी क्रिएट गरेपछि तपाईँले जब पेमेन्ट गर्नुहुन्छ अथवा आइडीमा मेम्बरसिप एक्टिभ गर्नुहुन्छ, आज गर्नुभयो भने भोलिदेखि तपाईँको पैसा आउन सुरु गर्छ। त्यसको लागि $300, $500, $1000, योभन्दा बढी पाइँदैन भन्नुहुन्छ भने पाइन्छ। $300 मिनिमम, म्याक्सिमम मानौ कि $50,000 गर्न मन लाग्यो भने तपाईँले के गर्न सक्नुहुन्छ, 1000 इन्टु 50, $600 मात्र गर्न मन लाग्यो तपाईँले 300 प्लस 300। अब मेम्बरसिप लिनुभयो, मेम्बरसिप लिएपछि रिजल्ट के हुन्छ भन्दाखेरि कम्पनीले खासमा डबल हो दिने, 1000को 2000 मात्रै हो, 2000 हुँदासम्म मात्रै। तर हिजो आज अफर छ, त्रिपल पाउनुहुन्छ। त्रिपल पाउँदाखेरि के हुन्छ रिजल्ट भन्दाखेरि यहाँनिर यस्तो हुन्छ कि तपाईँले 1000बाट सुरु गर्नुभयो, तपाईँले दिनदिनै $5 पाउनुहुन्छ, महिनामा 150, 20 महिनामा 3000 पाउनुहुन्छ। मैले यहाँ HU लेखेको छु, हाइपर युनिट किन लेखेको भन्दा तपाईँको पैसा चाहिँ HU भनेर देखाउँछ यहाँभित्र, तर निकाल्दाखेरि ठ्याक्कै अमेरिकन डलर हुन्छ, अमेरिकन डलरसँग यो बराबर हुन्छ। तपाईँले कसैले पनि प्रश्नै नउठाउँदा पनि हुन्छ, अथवा जो जो साथीहरू हुनुहुन्छ विथड्र गर्दा सोध्नु होला, मलाई पनि सोध्नु मन लाग्छ भने सोध्न सक्नुहुन्छ कि HU र डलर भनेको एउटै हो, युएस डलर प्लस HU, यो हाइपर युनिट चाहिँ सेम बराबर हुन्छ। त्यस्तै $500मा सुरु गर्नुहुन्छ, दिनमा $2.50, महिनामा $75, 20 महिनामा 1500, $300मा सुरु गर्नुभयो भने $1.50 दिनदिनै, अनि महिनामा $45, 20 महिनामा चाहिँ 900। यो भनेको तेब्बर, तेब्बर पाउने कहीँ ठाउँ पाउनु भएको छ? मैले त देखेको छैन आजसम्म, मात्रै हाइपरफन्ड ग्लोबल देखेको छु। एक पटक रोप्यो भने तेब्बर भएर आउने बाली होला, कोही कुनै बेला 10 गुणा पनि भएको होला कुनै बाली होइन। तपाईँले मानौ कि 5 पाथी बिउ छर्दाखेरि तपाईँको 50 पाथी भयो होला, तर ग्यारेन्टी थिएन। असिनाले खाइदिन पनि सक्थ्यो, बाँदरले सबै ढालिदिन पनि सक्थ्यो, भालु आएर सोत्तर पारिदिन पनि सक्थ्यो भने यहाँनिर तपाईँको 20 महिनामा ठ्याक्क तेब्बर भएर आउँछ। अझ तपाईँले काम गर्नुभयो भने 20 महिनामा त तपाईँले एक गुणा राख्नुभएको छ भने त्यसको मानौ कि लाखौँ गुणा वृद्धि गर्न पनि सक्नुहुन्छ। त्यसको तरिकाबारे पनि म तपाईँलाई बताउनेछु। अब अगाडि बढौँ। यो त सुतेको अथवा कसैले केही काम गर्नु भएन भने पनि तेब्बर चाहिँ पाउनुहुन्छ, तर कम्पनीलाई कुनै पनि शुल्क बुझाउनु पर्दैन, कुनै पनि कमिसन बुझाउनु पर्दैन। प्लस तपाईँले कमाएको पैसा निकाल्न मन लाग्यो अथवा तपाईँले खल्तीबाट थप्न मन लाग्यो भने कम्पनीलाई सोध्न जरुरी छैन, उनीहरूको अलरेडी एउटा सिस्टम छ, थप्न पनि सक्नुहुन्छ, कमाएको जति निकाल्न पनि सक्नुहुन्छ। अझ अगाडि बढ्छु म, कसरी धेरै कमाउने, धेरै कमाउन तपाईँले अचम्मले लाखौँ गुणा बनाउन सक्नुहुन्छ तपाईँको पैसाको। कसरी गर्ने त भन्दाखेरि हेर्नुहोस् त, तपाईँलाई 3 किसिमका रिवार्डहरू पाउनुहुन्छ। एउटा चाहिँ कम्युनिटी रिवार्ड, तपाईँले साथीहरूलाई जोइन बनाउनु भयो, कम्युनिटी रिवार्ड पाउनुहुन्छ। तपाईँले साथीहरू धेरै बढाउँदै जानुभयो, बिजनेस भोल्युम बढाउँदै जानुभयो, तपाईँले ऱ्याङ्क एचिभ गर्नुहुन्छ, भिआइपी रिवार्ड पाउनुहुन्छ। त्यस्तै गरेर वाउ, आज त ग्लोबल रिवार्ड पाउने दिन, 4 महिनाको 4 तारिक होइन आज हो। जो जो 2 स्टार भन्दा माथि हुनुहुन्छ आज खुसी हुनुहुन्छ, उत्सुक हुनुहुन्छ, मेरो पैसा कति आयो होला भनेर। ल हेर्नुहोस् त, किनभने महिनामा एकचोटि तलब दिएको जसरी कम्पनीले तपाईँलाई पैसा दिन्छ, हेर्नुहोस्, त्यसलाई चाहिँ ग्लोबल रिवार्ड भन्छ। जो जो 2 स्टार भन्दा माथि हुनुहुन्छ, म पनि 2 स्टार भन्दा माथि छु, आज मेरो पनि पैसा आउँदैछ। मेरो विचारमा आज यस्तो दिन हो कि मैले आजसम्म जिन्दगीमा एक दिनमा जति पैसा कमाएको थिएँ त्योभन्दा स्योर एन्ड सर्टेनली जिन्दगीमै सबैभन्दा धेरै पैसा कमाएको दिन हुन्छ आज। किन धेरै हुन्छ भन्दा मैले आज ग्लोबल रिवार्ड पाउँदैछु। ग्लोबल रिवार्ड र आजको दिनको कम्युनिटी रिवार्ड, भिआइपी रिवार्ड सबै एकमुष्ट जोड्दा त धेरै गरुङ्गै मानव कि पैसाको बिटा हुन्थ्यो भने पनि सानो सानो ब्याग भरिने खालको मैले निकाल्दैछु आज। ल हेर्नुहोस्, त्यस्तै गरेर अरूले पनि निकाल्दै हुनुहुन्छ, काजलजीले निकाल्दै हुनुहुन्छ, रिनु बहिनीले निकाल्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, अझ अरू साथीहरू पनि हुनुहुन्छ 2 स्टार भन्दा माथि, तर उहाँहरू एक्सपोज हुनुभएको छैन, तर उत्सुक चाहिँ हुनुहुन्छ। हेर्नुहोस् पैसा कति आउँछ भनेर। म अझ अगाडि बढ्छु। अब कसरी धेरै कमिन्छ त भन्दा म कम्युनिटी रिवार्डको कुरा गर्छु। कम्युनिटी रिवार्डमा फर्स्ट लेभलमा 20% पाइन्छ। 20% भनेको अलिकति ब्रेकडाउन गर्छु। 20% भनेको यस्तो हो, कस्तो भने तपाईँले 10,000 डलरमा कसै साथीलाई जोड्नु भने 10,000 डलरवालाले 30,000 पाउनुहुन्छ। 30,000को 20% भनेको 6,000 डलर ल हेर्नुहोस् त तपाईँलाई। यो भनेको तपाईँको साथीको पैसा काट्दैन, उहाँ त्यहाँबाट कमिसन काटेर तपाईँलाई दिँदैन, प्लस उहाँले पाएको पैसा पनि काट्दैन। तपाईँलाई अलग्गै कम्पनीले तपाईँलाई रिवार्ड गर्छ, जसलाई चाहिँ कम्युनिटी रिवार्ड भनेर भन्छ। अझ कम्युनिटी रिवार्ड दोस्रो लेभलमा 15 भनेको 45%, तेस्रोमा 10% भनेको 30%, चौथो पाँचौँ छैटौँमा 5 5 5 भनेको 15 15 15%, त्यस्तै सातौँदेखि 15औँ लेभलमा 2% भनेको 6%, 6% भनेको सातौँमा छ, आठौँमा छ, नौमा छ, दसौँमा छ, एघारौँमा छ, बाह्रौँमा छ, तेह्रौँमा छ, चौधौँमा पनि छ, 15औँ लेभलमा पनि 6% ल हेर्नुहोस् त। त्यसै गरेर सोह्रौँदेखि 20औँ लेभलमा 1% 1% भनेको 3%, 3 भनेको सोह्रौँमा 3, सत्रौँमा 3, अठारौँमा 3, उन्नाइसौँमा पनि 3, 20औँ लेभलमा पनि 3%। वाउ, डरलाग्दो कमाइ हुन्छ। यही डरलाग्दो कमाइले त आज कम्युनिटी रिवार्ड, भिआइपी रिवार्ड अनि ग्लोबल रिवार्ड गरेर ल हेर्नुहोस् त, हाम्रो काजलजी र रेणुमाया बहिनीले पनि जिन्दगीमै आजसम्म नकमाएको एक दिनमा जति कमाउनु भएको थियो आज सबभन्दा हाइएस्ट पैसा कमाउँदै हुनुहुन्छ। हो, तपाईँलाई पनि हाइएस्ट पैसा कमाउन मन छैन? कुनै दिन त्यस्तो बनाउन मन छैन? छ भने हेरेर मात्र हुँदैन, अविश्वास गरेर मात्र हुँदैन, यहाँ त प्रुभन फ्याक्ट प्रमाणित गरेर तपाईँहरूलाई आइडी देखाउँदै हुनुहुन्छ साथीहरूले। हेर्नुहोस्, यस्तो प्लेटफर्म तपाईँले कहीँ पनि पाउनुहुन्न। यो कम्युनिटी रिवार्ड यसरी आउँछ, बताउँदैनन् अरू जुममा। तपाईँले यहाँ सबै ट्रान्सप्यारेन्ट, तपाईँले के के बुझ्न मन छ तपाईँले खुल्ला प्रश्न गर्न सक्नुहुन्छ, खुल्ला दिलले अगाडि बढ्न सक्नुहुन्छ अनि तपाईँको पनि फाइनेन्सियल स्टेटस चेन्ज गर्न सक्नुहुन्छ। तपाईँ आजदेखि दिल खोल्नुभयो भने अबको केही महिनामै वाउ, मैले पनि आजसम्म जिन्दगीमा जति कमाएको थिएँ त्योभन्दा त मैले 300 गुणा कमाएँ एकै दिनमा। ल हेर्नुहोस्, तपाईँले त्यस्तो आफ्नो स्टोरी बताउन सक्नुहुन्छ। त्यो स्टोरी बताउनको लागि दिल भने चोखो हुनु पर्यो। तपाईँको दिलमै विभिन्न प्रश्नहरू अड्काउनुहुन्छ, आज बुझेको जस्तो गर्नुहुन्छ, भोलि आउँदा फेरि अर्को धब्बा लगाउनुहुन्छ, तपाईँ अगाडि बढ्न सक्नुहुन्न। मजाले अध्ययन गर्नुहोस्, छलफल गर्नुहोस् तपाईँको लिडर्ससँग अनि अगाडि बढ्नुहोस्, तपाईँले जिन्दगीमा परिवर्तन गर्न सक्नुहुन्छ। अझ अगाडि बढ्छु, भिआइपी रिवार्ड। भिआइपी रिवार्डको लागि expert professional 1 star, 2 star, 3 star, 4 star, 5 star बन्न सक्नुहुन्छ। जो जो 2 स्टार भन्दा माथि हुनुहुन्छ ग्लोबल रिवार्ड पाउनुहुन्छ। जो जो अरू अरू ऱ्याङ्कमा हुनुहुन्छ तपाईँले 1%, 2%, 4%, 6%, 8%, 10%, 12% गरेर एक्स्ट्रा कमाइ पाउनुहुन्छ भिआइपी रिवार्ड। अनि तपाईँ यो ऱ्याङ्कहरू एचिभ गर्नको लागि 50,000, 1,25,000, 2,50,000, 5 लाख, 10 लाख, 30 लाख र 50 लाखको बिजनेस गर्न सक्नुहुन्छ। तर तपाईँको जुन स्ट्रङ्गेस्ट लेग छ त्यो स्ट्रङ्गेस्ट लेग चाहिँ काउन्ट हुँदैन। यसको लागि तपाईँको अपलाइनरसँग सल्लाह गर्न सक्नुहुन्छ अथवा हामीसँग छलफल गर्न सक्नुहुन्छ। अब हाम्रो पैसा कहाँ जान्छ भन्दा हाइपरफर्म ग्लोबलको इकोसिस्टम छ। इकोसिस्टममा hyper mine, hyper pay, hyper finance अनि मार्समल र हाइपर एक्सचेन्ज, हाइपर ब्याङ्क यो चाहिँ चलिरहेका छन्, मुनाफा कमाइरहेका यिनीहरू प्रोजेक्टहरू हुन् भने हाइपर न्युज, हाइपर सो र हाइपर टक चाहिँ अब छिट्टै लन्च हुँदैछन् अथवा यिनीहरू फेरि तपाईँ हामी समक्ष आउँदैछन् पैसा कमाउने प्रोजेक्टका रूपमा। यिनीहरूको बारेमा अलिक विस्तृत रूपमा अरू बेला हामी छलफल गर्छौँ। आज भनेको ब्याक अफिस भएको कारणले अलिकति छिटो जान्छु म। त्यसो गरेर हाइपरटेक ग्रुपले भने 300वटा फर्च्युन कम्पनीमा लगभग 1000वटा प्रोडक्टिभ ठाउँहरूमा जहाँ मुनाफा आउँछ, जुन दिगो रूपमा चल्ने कम्पनीहरू छन् अथवा प्रोजेक्टहरू छन्, जहाँ पब्लिक सर्भिस दिन्छन्, जहाँ चाहिँ ब्लकचेन टेक्नोलोजीमा काम गर्छन्, क्रिप्टो करेन्सीमा काम गर्छन्, हो त्यस्ता त्यस्ता प्लेटफर्महरूमा मात्र यिनीहरूले छानेर आफ्नो पैसा लगानी गर्छन्। अनि पैसा लगानी गरेपछि बवन्डर कमाउँछन्, कमाएको मध्ये थोरै अंश चाहिँ कम्युनिटीमा खर्च गर्छन्। यति कुरा गरेपछि पेमेन्ट सिस्टमको कुरा गर्छु। पेमेन्ट सिस्टम चाहिँ A1 छ। A1 कसरी भने डिभिडेन्ड 0.5% to 1% आउँछ, 7 days a week, 7 दिन आउँछ। कम्युनिटी रिवार्ड, भिआइपी रिवार्ड दिनदिनै आउँछ। ग्लोबल रिवार्ड चाहिँ महिनामा एकचोटि आउँछ, हरेक महिनाको 4 तारिक। सम्भवतः आज सबै ग्लोबल रिवार्ड झरिसकेको हुनुपर्छ।
मेरो साथीहरू हाम्रो काजल र रिनुजीले क्यालकुलेसन गर्नुभयो होला, म चाहिँ धेरै व्यस्त भएको कारणले हेर्न पनि पाएको छैन है, बिस्तारै हेर्छु। जे होस् न, खुसीको खबर। अनि इन्स्ट्यान्ट इन्टरनल ट्रान्सफर हुन्छ, त्यो पनि विदाउट चार्ज। हामीले कमाएको पैसा आफ्नो साथीहरूलाई बाँड्न सक्छौँ, संसारभरि पठाउन कुनै पनि चार्ज लिँदैन कम्पनीले। तपाईँले कमाएको कम्पनी पैसा कम्पनीमा कमाउनु भयो अथवा तपाईँको अकाउन्टमा कमाउनु भयो, तपाईँले 1 करोड कमाउनु भयो, 1 करोड निकाल्दा पनि एकै क्षणमा निक्लिन्छ। एकै क्षण भनेको तपाईँले विथड्र गर्नुभयो यदि वालेटमा भने त्यो चाहिँ 24 घन्टामा तपाईँको वालेटमा आउँछ। तपाईँको वालेटमा आइसकेपछि तपाईँले क्यास बनाउनुहोस् अथवा क्रिप्टो करेन्सीमा कन्भर्ट गर्नुहोस्, तपाईँको इच्छा। हेर्नुहोस् त, यति गजबको पेमेन्ट सिस्टम मैले आजसम्म देखेको छैन। यदि तपाईँले आफ्नो बिजनेसको प्रमोसन गर्न चाहनुहुन्छ, यसलाई स्न्यापसट गर्न सक्नुहुन्छ। हरेक दिन 6:40 जाँदा हाम्रो जुम खुल्छ। आइतबार र शुक्रबार भने हामी ब्याक अफिसबारे छलफल गर्छौँ। वाट्सएप ग्रुपमा जोइन हुन सक्नुहुन्छ, फेसबुकमा जोइन हुन सक्नुहुन्छ, टेलिग्राममा जोइन हुन सक्नुहुन्छ अनि लिडरसिप ट्रेनिङमा पनि जोइन हुन सक्नुहुन्छ। लिडरसिपमा पनि हामीले गजबले छलफल गर्छौँ, बहस गर्छौँ, होइन? हामी कसरी अगाडि बढ्ने, कसरी हामीले हाम्रो मार्केटिङ गर्ने, यस्ता खालका स्किल्सको बारेमा, हाम्रो क्यापेसिटी बिल्डअपको बारेमा छलफल गर्छौँ साथीहरूसँग। तपाईँ पनि 6 जना भन्दा बढी साथीहरूलाई जोइन बनाइसक्नु भएको छ भने लिडरसिप ट्रेनिङमा इन्भल्भ हुन सक्नुहुन्छ। हाम्रो कम्युनिटीको केही वाउ छन्, अर्थात् केही प्रगतिहरू छन्। प्रगति भनेको हामीले तपाईँहरूसँग केही समय अगाडि कोरोना सङ्क्रमित अथवा पीडितहरूका लागि सहयोग गर्न भनेर पैसा उठाएका थियौँ। त्यो पैसा चाहिँ 8 लाख लगभग 25,000 रुपैयाँ थियो, नेपाली रुपैयाँ। त्यो चाहिँ हामीले तारकेश्वर सेवा समाज मार्फत वितरण गरेका थियौँ। तपाईँले यहाँ चित्रमा देख्न सक्नुहुन्छ, बिजीमल आसपासमा सडकमा सुत्ने मान्छेहरूका लागि, खानपिन नपाउने मान्छेहरूका लागि हामीले 2 छाक खानाको व्यवस्था गरेका थियौँ। त्यस्तै वृद्ध वृद्धाश्रम, तारकेश्वर नगरपालिका अन्तर्गतको वृद्ध वृद्धाश्रमका वृद्ध वृद्धका लागि पनि हामी सहयोग गरेका थियौँ। अपाङ्गहरूका लागि सहयोग गऱ्यौँ, दृष्टिविहीनहरूका लागि सहयोग गऱ्यौँ। त्यसै गरेर कोरोना सङ्क्रमितहरूका लागि पनि हामीले सेनिटाइजर अनि विभिन्न स्वास्थ्य सामग्रीहरू वितरण गऱ्यौँ। जसले पैसा दिनुभयो तपाईँलाई पुण्य प्राप्त हुनेछ र हाम्रो समूहको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ। सबैको नाम हामीले एक्सेलमा राखेका छौँ, त्यो हामी ग्रुपमा सेयर गर्छौँ। तपाईँको नाम पनि हेर्न सक्नुहुन्छ अथवा केही गडबड छ भने तपाईँले करेक्सन पनि गर्नुभएको थियो, अझ पनि फाइनल्ली तपाईँले हेर्न सक्नुहुन्छ। अझ अगाडि हेर्ने भने यहाँ थुप्रै थुप्रै साथीहरू, मैले आज नाम चाहिँ पढ्दिनँ, थुप्रै थुप्रै साथीहरूले $10,000 भन्दा बढीको आइडी क्रिएट गर्नुभएको छ। फेसबुकमा एकजना साथीले नाम, मैले नाम चाहिँ पढ्दिनँ, नाम पनि कण्ठै हुन्छ। फेसबुकमा मैले त्यति धेरै कमेन्टहरू सबैको पनि हेर्दैन। एकजना साथीले लेख्नुभएको थियो, ओहो भयभरका सबैको 10,000 10,000 10,000 डलर छ त, यो साँच्चै हो कि फेक हो भन्ने पनि लेख्नुभएको थियो। उहाँलाई थाहा हुनुपर्छ। यो जो जो साथीको नाम लेख्नुभएको छ उहाँलाई सोध्नु होला, उहाँको आइडी नै खोल्नु होला, खोलेर $10,000 अथवा मिनिमम $30,000 पेन्डिङ रिवार्ड भएको मान्छेहरू मात्र 10K club अथवा यो ठाउँमा आउन सक्नुहुन्छ। यति कुरा जानकारी राखेर तपाईँले देख्न सक्नुहुन्छ, तपाईँकै छिमेकीहरू, तपाईँले चिनेका साथीहरू सबैले 10-10 हजार बनाउनु भयो। अनि तपाईँ दोधारमा हुनुहुन्छ भने कृपया छिटोभन्दा छिटो डिसिजन गर्नुहोस्। अनि तपाईँले पनि कमाउनको लागि अलिकति मानसिक रूपमा अलिकति तयारी हुनुहोस्। तयारी हुनुभयो भने तपाईँको पनि के भयो जिन्दगीमा हाइपरफन ग्लोबलले तपाईँको जिन्दगी बदलिदिन सक्छ, जसरी अरूको जिन्दगी बदलिदिएको छ। अझ पनि मसँग थुप्रै साथीहरू हुनुहुन्छ, यी साथीहरूको डिस्प्लेमा नाम छ, फोटो छ, उहाँले $10,000 भन्दा बढीका आइडी क्रिएट गर्नुभएको छ। त्यसो गरेर अन्तिम पेज अझ पनि बाँकी छ मेरोमा। यो साथीहरू उहाँहरू सबैको $10,000 भन्दा बढीको आइडी छ भने अन्तिम पेजको रूपमा तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँको साथीहरू सबैजना हँसिला हँसिला मुहार छ, हेर्नुहोस् त, सबै फोटोमा सबैजना उज्यालो उज्यालो मुहार छ। यसको मतलब उहाँहरूको भविष्य सुनिश्चित रूपमा राम्रो बन्न सक्नेछ, हाम्रो आशा छ, हाम्रो शुभेच्छा छ। यति कुरा गरिसकेपछि अन्तिममा म चाहिँ केही फ्रेङ्क एचिभरहरूको नाम पढेर सुनाउँछु। प्रेमजी र इन्दिराजी लेटेस्ट नयाँ ऊ हुनुहुन्छ, एक्सपोर्ट ऱ्याङ्क एचिभ गर्नुभएको छ। त्यस्तै एक्सपोर्ट ऱ्याङ्कमा हुनुहुन्छ जीवनजी, युनाजी, दिवसजी, सजनजी, दिपाजी अनि डाक्टर सुवेदी अनि तेजजी। उहाँहरूलाई बधाई छ र शुभकामना प्रोफेसनल ऱ्याङ्कको लागि। त्यसै गरेर अरू साथीहरू हुनुहुन्छ दावाजी, राजकुमारजी, अमृतजी, अन्जिताजी, टिकाजी अनि त्यस्तै गरेर बाबुकाजीजी, गोपालजी र धनकुमारीजी, उहाँलाई पनि शुभकामना प्रोफेसनल र्याङ्कको लागि। त्यस्तै अरू साथीहरू पनि हुनुहुन्छ एक्सपर्ट र्याङ्कमा। एक्सपर्ट र्याङ्कमा हुने साथीहरूमा सुशीलाजी, खगेन्द्रजी, पवित्राजी, इन्दिराजी, यमुनाजी, पदमजी, सन्तोषजी र गौप्रसादजीलाई पनि हार्दिक बधाई र शुभकामना प्रोफेसनल र्याङ्कको लागि। अब भने प्रोफेसनल र्याङ्कको पालो, प्रोफेसनलमा हुनुहुन्छ अन्तिम प्रोफेसनलको रूपमा सुब्बा बुलुन हुनुहुन्छ। त्यस्तै एलिनाजी, प्रेमाजी, पासाङजी, विजयजी, उहाँहरूलाई पनि हार्दिक बधाई र 1 स्टार बन्नु पर्यो छिटो छिटो है, कसिनु होला सबैजनालाई र शुभकामना छ। त्यस्तै अरू प्रोफेसनल पनि हुनुहुन्छ मसँग। प्रोफेसनलको नाम रहेको छ धनराजजी, मिङ्गिरजी, प्रातीजी, सागरजी, प्रकाशजी, नवीनजी, निर्मलजी, धनजी, तपाईँहरूलाई पनि बधाई र शुभकामना भिआइपी 1 स्टारको लागि। अब भने भिआइपी 1 स्टारको पालो, न्युली सबभन्दा ब्रान्ड न्यू भिआइपी 1 स्टार हुन्छ अमृत पण्डित। अमृत पण्डितजीलाई हार्दिक बधाई र शुभकामना। भिआइपी 2 स्टार छिटोभन्दा छिटो आउनुहोस्, बल्ल 4 तारिकको दिन ग्लोबल बोनस पाइन्छ अमृतजी है, एकदम छिटो कोसिस गर्नुहोला। मलाई आशा छ यतिको जागरुक मान्छे, यतिको जोसिलो मान्छे, यतिको स्पिडमा काम गर्ने मान्छे तपाईँ छिट्टै सम्भवतः अर्को महिनाको भिआइपी ग्लोबल बोनस तपाईँले ग्रहण गर्न सक्नुहुनेछ। त्यसको लागि अग्रिम शुभकामना। त्यसै गरेर अर्को महिनाको, यो महिना भ्याउनु भएन है, अर्को महिनाको ग्लोबल बोनस चाहिँ स्योर लिनुहुन्छ चन्द्रजी, पूर्णजी। मैले भनेको छु, फेरि मेरो वचनलाई खेरमा फालिदिनु होला। यत्रो मान्छेको अगाडि मेरो साथीहरूले के अरे ग्लोबल बोनस खाने हुनुहुन्छ भनेर मैले बोल्दा बोल्दा तपाईँले पुऱ्याउनु भएन भने हत्तेरिका छन्त्यालले भनेको पुऱ्याइदिनु भएन चन्द्रजीले र पूर्णजीले भन्नुहुन्छ। त्यसैले कम्तीमा हाम्रो पनि इज्जत जोगाउनलाई पनि छिट्टो छिटो काम गर्नु होला अनि अर्को महिना चाहिँ ग्लोबल बोनस पाउनुपर्छ। ग्लोबल बोनस आज चाहिँ खुसी हुने मान्छेहरूमा यो दुईजना महिलै महिला पर्नुभयो। महिला हुनुहुन्छ खजल नानु घिमिरे र रेणुमाया तामाङ, उहाँहरू चाहिँ भिआइपी 3 स्टारमा हुनुहुन्छ। आज मैले 3 किसिमको बोनस पाउनुहुन्छ। हिजोसम्म उहाँहरूले कम्युनिटी रिवार्ड र भिआइपी रिवार्ड मात्र पाउनुहुन्थ्यो, दुईवटा मात्र। आज चाहिँ 4 तारिकको दिन उहाँले ग्लोबल बोनस पनि पाउनुहुन्छ। 3 किसिमको बोनस पाउँदा मेरो विचारमा आजसम्मको जिन्दगीमा एक दिनमा जति कमाइ हुन्थ्यो त्योभन्दा सबैभन्दा बढी कमाइ लिँदै हुनुहुन्छ रेणुमाया तामाङ र खजल नानु घिमिरे। तपाईँको प्रगतिको लागि धेरै धेरै खुसी व्यक्त गर्दछु र शुभकामना। अब 4 स्टार भएर योभन्दा धेरै ग्लोबल बोनस प्लस धेरै भिआइपी रिवार्ड र कम्युनिटी रिवार्ड पाउनुपर्छ। अझ नेपालीकै नाम राख्नुपर्छ। नेपालीको नाम सकेसम्म त तपाईँहरू दुईजना एकै दिन भिआइपी 5 स्टार, वाउ, हाम्रो टिमबाट दुईजना महिला नेपाली पहिलो महिलाहरू एकै दिन भिआइपी 5 स्टार बन्नुभयो भन्ने सुन्न पायो भने राम्रो, भएन भने एउटाले उछिन्नुहोस्, केही छैन, जसले भए पनि अलिक कसिनु होला कसले उछिन्ने भनेर। यो स्वच्छ प्रतिस्पर्धा हो, यसमा कुनै रिस र आग भन्ने छैन, तपाईँको बिजनेसको कुरा हो। त्यसैले प्रगति गर्नु होला, छिटोभन्दा छिटो 4 स्टार बन्नु होला। 4 स्टार पछि 5 स्टार तपाईँको गन्तव्य झन् नजिक हुन्छ। 3बाट 4 चाहिँ अलिकति गाह्रो हुन्छ, मलाई थाहा छ, मैले भोगेको छु। तपाईँहरू पनि मेरो विचारमा 4 स्टारको यात्रामा निकै अगाडि लम्किसक्नु भएको छ। अर्को महिना चाहिँ 4 स्टारको बोनस खाने गरेर कसिनु होला है त। तपाईँलाई शुभकामना छ। त्यस्तै म चाहिँ भिआइपी 5 स्टारमा छु र पनि मैले आफ्नो बिजनेस बढाउँदैछु। बढाउनुको मतलब यो हो कि मेरो त अगाडिको त्यो एउटा प्रोग्रेस बार चाहिँ अगाडि बढ्दैन, त्यसमा विकास हुँदैन, तर मेरो चाहिँ आम्दानीमा चाहिँ वृद्धि भइरहेको हुन्छ मेरो कामले गर्दा। त्यसैले तपाईँहरू पनि, तपाईँहरूलाई पर्खेर बसेको छु यो चौतारीमा। यो चौतारी भनेको अन्तिम चौतारी हो, यहाँभन्दा माथि डाँडा काट्नु छैन, हामी भिआइपी 5 स्टारमै हो। धेरैभन्दा धेरै साथीहरू आउनु होला हाम्रो ग्रुपबाट, थुप्रैजना साथीहरू भिआइपी 5 स्टार बन्नुपर्छ। मेरो विचारमा डिसेम्बरसम्ममा कम्तीमा हाम्रै ग्रुपबाट कतिजना भने 4, 5, 6 जना साथीहरू भिआइपी 5 स्टार बनाउने हाम्रो सोच छ। कम्तीमा 6 जना साथीहरू भिआइपी 5 स्टार डिसेम्बरसम्ममा। हेर्नुहोस्, त्यसैले तपाईँ सबै कसिनु होला, किनभने संसारभरिको 100 जना हुँदा हाम्रो ग्रुपबाट 6 जना नहुने पक्का पक्की छ, तपाईँहरू हुनुहुन्छ, मेरो अनुमान छ। त्यसैले साथीहरू सबैले कोसिस गर्नुहोला। र यही सहित आज भने ब्याक अफिसको पनि थोरै कुरा गर्नु छ। त्यसैले मेरो यो प्रेजेन्टेसन अथवा बिजनेस प्लानको कुरा यत्तिकै सिद्धाएर अब तपाईँहरूलाई एकचोटि थोरै एक दुईजनाको प्रतिक्रिया लिन्छु, अनि त्यसपछि म तपाईँहरूको अलिकति उतिर लाग्छु, ब्याक अफिसतिर लाग्छु। काजल चाहिँ तपाईँ रेडी हुनुहुन्छ र ह्यान्ड रेज गर्नुभएको छ? तपाईँको ग्लोबल
म एकदम रेडी छु। नमस्कार सम्पूर्णमा। हाम्रो 710 जना, 11 जना छौँ, 12 जना हुँदैछौँ। अब सोझै अब अरू के भन्नु, देखाइदिउँ है। आज साथीहरूले हेर्ने, मेरो साथीहरूले पनि वेट गरेर बसिरहनु भएको थियो। मलाई स्क्रिन सेयरको अप्सन
अलरेडी छ, तपाईँले भन्नै पर्दैन।
ए।
यस्तो भयो।
होइन, तपाईँको के के भएको छ हुँदैछ होला, स्क्रिन सेयर गर्नुहोस्।
स्क्रिन सेयर गरेको त्यो के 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 आउँछ त यसमा त?
होइन, केही पनि आउँदैन, ट्राई गर्नुहोस् न।
ट्राई गरेको screen share start always display. म अर्को मोबाइलबाट आएँ है, अर्को क्वेसन दिँदै गर्नु न, म अर्को मोबाइलबाट आउँछु, यो मोबाइलमा भएन।
तपाईँको गडबड गर्नुहुन्छ मलाई थाहा छ। म
नयाँ मोबाइल हो त्यही भएर हो, केही भएको छैन अरू।
केही पनि छैन। तपाईँहरू कोही साथीहरू यदि को हुनुहुन्छ, मणिजी, मणि मुरुहाङ मणिजी, तपाईँले अनम्युट गर्न सक्नुहुन्छ। मणिजी नमस्कार हजुर, तपाईँको भोइस ब्याक अफिस सम्बन्धी कुरा राख्नु होला कृपया।
सक्छु हजुर। हजुर नमस्कार। नमस्कार हजुर।
नमस्कार।
हजुर नमस्कार। यहाँ हाइपर मिटिङमा हुनुहुने सम्पूर्ण अग्रज बुद्धिजीवी वर्गलाई सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँ हाइपर धेरै नै मन परेको छ। हाम्रो दिलकुमार घरती मगरज्यूले मलाई जोइन गर्नुभएको छ। उहाँलाई साथै यहाँ सुन्दै हुनुहुन्छ होला, उहाँलाई धेरै धेरै धन्यवाद छ। म पनि यहाँ चाँडै नै अब यसमा लगानी गर्नेछु र यो क्रिप्टो कार्डको लागि चाहिँ म कोसिसमा छु। मेरो चाहिँ यहाँ कार्ड यो टिआर चाहिँदो रहेछ यो डकुमेन्ट अपलोडमा, त्यसमा अलिक हुन्छ कि को कसो हुन्छ सर, यो थोरै जानकारी दिनुहोस् है। मैले हिजो
हस्, thank you. तपाईँ जोइन नै हुनुभएको छैन रहेछ है, तपाईँ आइडी नै पेमेन्ट गर्नुभएको छैन, त्यसैले तपाईँ एकदमै के अरे अलिकति आत्तिनु भयो। जे तपाईँ जोइन हुनुहोस् अनि अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ आइतबार र शुक्रबार यहाँ आउनुभयो भने थाहा हुन्छ है त। Thank you है, हस्, thank you.
हजुर।
म अर्को धर्म तिमल सिन्हाजी, अह काजलजी फर्स्ट तपाईँको फेरि लगइन नै छैन रहेछ। फर्स्ट तपाईँको उमा जानुहोस्, त्यहाँभन्दा पनि तपाईँको अकाउन्टमा क्लिक गर्नुहोस् अनि तपाईँको पहिल्यै रिवार्ड रहेछ है, तपाईँको यति आएको भनेर थाहा भएन, पहिलेको रिवार्ड पनि सञ्चित हुनसक्छ, त्यसैले तपाईँको थाहा भएन, यतिकै राखौँ है त। के गर्नुहुन्छ ल तपाईँले भन्नुहोस्, केही भन्न चाहनुहुन्छ भने। यो रिवार्ड मानौ कि हिजोको पनि हुनसक्छ, आजको पनि हुनसक्छ। तपाईँ एक मिनट है, माफ गर्नुहोस्, सरी, तपाईँ अर्को मोबाइलबाट आउनुभयो रहेछ, नानुबाट, त्यही भएर अनम्युट गर्न सक्नुहुन्छ। हजुर, तपाईँ अर्को मोबाइलमा आएर पाउँदैन के तपाईँको त सबै मिसिएछ।
भनिरहेको छु। नो नो नो, सुन्नुहोस् सुन्नुहोस्, मेरो कुरा भन्दैछु त। मेरो आजको 790 हो कटाएर यहाँनिर यो के अरे यो यहाँ हिसाब गर्नुहोस् न, 790 हो मेरो।
यसरी हिसाब हुँदैन कि यहाँ त क्लियर कट कुरा गर्ने, तपाईँको कति हो अहिले आज तपाईँको अरू रिवार्ड
5800, 5800।
5800 आयो, सिद्धि है। ल ठिक छ,
3280
हस् ल, thank you तपाईँलाई।
कमिटी रिवार्ड अहिले कति आज चाहिँ मेरो 64, 964,
ल ठिक छ, तपाईँलाई बधाई छ। जे होस् न, टोटल आज कति आयो
9 डाउनलाइन लगायत लाइन।
एक दिनको
हजुर
टोटल कति आयो?
टोटल 5800 ग्लोबल रिवार्ड।
ल ठिक छ, ठिक छ। अब तपाईँले त्यहाँ निकाल्नुभयो, मेरो चाहिँ लगभग 10 को आसपासमा आउँछ है। मेरो कम्युनिटी र भिआइपी रिवार्ड म एकचोटि उ गर्छु, म एकचोटि उ गरेँ अनि मेरो चाहिँ देखाउँछु आज है।
हजुरको त
म क्यालकुलेटर चाहिँ पहिले तयार गर्छु। आज टोटल कति आयो सबै नसिद्धिएको हुनसक्छ, तैपनि देखाउँ एकचोटि। काजलजीले देखाएपछि मलाई पनि देखाउन मन लाग्यो। आज टोटल 18,296 आएछ, 296.63 सेन्ट।
सिद्धिसक्यो, सिद्धिसक्यो।
हिजोको मैले पुरापुर जिरो बनाएको, किनभने थुप्रै साथीहरूको डिमान्ड इन्टु 30 भनेको यो भनेको एक दस सय हजार दस हजार लाख दस लाख भनेको 23,78,561 रुपियाँ 90 पैसा आयो एक दिनमा।
मेरो पनि।
ल हेर्नुहोस्,
तपाईँहरूलाई पनि यति आए हुन्थ्यो भन्ने त सबलाई हुन्छ होइन, पक्कै पनि। तर आउनको लागि कम्तीमा मैले जति मेहनत चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, मैले भन्दा बढी मेहनत
मेरो हिसाब गरिदिनु त, त्यो सबै आज मेरो
होइन, तपाईँको हिसाब एउ भयो के गडबड भयो, त्यही भएर है त। तपाईँले
मेरो गडबड छैन, सबै आज।
म्युट गर्नु होला प्लिज है त। त्यसैले तपाईँहरूले पनि मेहनत गर्नु पर्यो, सबैले विश्वास गर्नु पर्यो। मलाई त फेसबुकमा कसले लेख्छ, युट्युबमा कसले के भन्छ मलाई विश्वास छैन। मैले कसलाई विश्वास गर्छु थाहा छ? मलाई त्यो IT इन्जिनियरले के भन्छ मलाई विश्वास छैन। मलाई नेपालको विज्ञले के भन्छ त्यो मलाई विश्वास छैन। मलाई चाहिँ यो मात्र विश्वास छ कि यसमा कमाउने मान्छेले के भन्छन्, यसमा अनुभव सँगाल्ने मान्छेले के भन्छन्, त्यसमा विश्वास छ। हाइपरफन्ड ग्लोबलमै छिरेको मान्छेले के भन्छ त्यसमा विश्वास छ। बाहिरपट्टि हावा त जे पनि लाग्न सक्छ हेर्नुहोस्, बाहिरपट्टि रे त जे पनि भन्न सक्छ। फेसबुकमा लेख्ने मान्छेले हाइपरफन्डको स्वाद चाखेको हुनु पर्यो नि। कहिले जिन्दगीमा जाँड खाएको छैन, जाँडको बखान गरेर हुन्छ चाख्दै नचाखेको मान्छेले। अनि मानौ कि टेस्ट गर्ने मान्छेलाई थाहा हुन्छ हेर्नुहोस्। अनि जसले खान्छ त्यसलाई बल्ल अनुभव कस्तो छ, एक बोतलले लाग्यो कि लागेन, अनि सिटनसँग खाँदा मजा हुन्छ कि के चाहिँ सिटन मनपर्छ होला हेर्नुहोस् त, त्यसलाई सोध्यो भने उसलाई चाहिँ थाहा हुन्छ हेर्नुहोस् रियल कुरा। त्यसैले मैले चाहिँ के गर्छु भने जो मान्छेले प्रुभन फ्याक्ट देखाउँछ, प्रुभन फ्याक्ट भनेको तथ्यमा प्रमाणसहित देखाउँछ हो, त्यो विश्वास गर्छु। तपाईँको थुप्रै साथीहरूले मोबाइलमा पाई नेटवर्क त मैले पनि माइनिङ गर्छु हेर्नुहोस्। यहाँ थुप्रै साथीहरूले पाई नेटवर्कको बारेमा पनि लिङ्क पठाइराख्नुहुन्छ। अब पाई नेटवर्कमा तपाईँले माइनिङ गरेर कति कमाउनु भयो भन्ने कुरा ठुलो कुरा हो। प्रुभन हुनु पर्यो क्या, प्रुफ। पैसा निकाल्नु भयो पाई नेटवर्क माइनिङ गरेर? छैन। अनि अर्को के जाति के जातिमा काम गरेर कति कमाउनु भयो देखाउन सक्नुहुन्छ? छैन। छैन भने आउनुहोस् यहाँनिर, तपाईँले पनि कमाउनुहोस्, देखाउनुहोस् अरूलाई। मेरो भनाइ त्यो हो हेर्नुहोस्। त्यसैले मैले मात्र देखाएको होइन कि उहाँ काजलजीले देखाउनु भयो। काजलजीको माफ गर्नुहोस्, अलिकति के भयो भने सबै एकै ठाउँमा डिसमिस जस्तो भयो, गोलमोल जस्तो भयो, त्यही भएर उहाँलाई चाहिँ ठ्याक्क हिसाब लिनुभएको भयो भने मेरो चाहिँ ग्लोबल रिवार्ड पनि कति आयो त्यो पनि थाहा छ छनलाई है मलाई चाहिँ। अनि मैले चाहिँ आजको total community reward, VIP reward, global reward गरेर कति आयो भनेर मैले हिसाब गरेँ। हिसाब गर्दा 23,78,000 भनेको झन्डै 24 लाख आयो। अर्को महिना स्योर योभन्दा बढी आउँछ, जान्नुहोस्। योभन्दा बढी आउनु भनेको वाउ गजबको पैसा हो। यो एक सेन्ट पनि तलमाथि नभएर मैले त के भन्छु अरू साथीहरूलाई, ल हेर्नुहोस् त, थुप्रै साथीहरूले मसँग कारोबार गर्नुहुन्छ, मसँग व्यवहार गर्नुहुन्छ, अनि व्यवहार गर्ने बेलामा मलाई 300 रुपियाँ एडभान्स दिनुहोस् न भन्दा पनि मैले मान्दैन। दुःख नमान्नु होला। किन दुःख नमान्नुहोस् भनेर अनुरोध गर्दैछु भने म दुई हात जोडेर तपाईँलाई नमस्कार गर्छु कि उधारो कारोबार नगर्नु होला। उधारोले तपाईँको फ्यामिलीमा पनि गडबडाइजेसन हुन्छ हेर्नुहोस्। तपाईँको फ्यामिलीमा पनि तपाईँको बुवासँग पनि झगडा हुन सक्छ, तपाईँको दाजुभाइसँग वैमनस्यता हुन सक्छ उधारोले। कृपया आज नगद भोलि उधारो, देख्नुभएको छ होला है रेस्टुरेन्टमा। हो, त्यही कुरा मैले तपाईँलाई भनेको होइन, तपाईँले अरूलाई पनि त्यही भन्नु होला। त्यो भन्यो भने क्लियर हुन्छ हिसाब। तपाईँहरूको क्षमता जति छ, मानव कि 300 को पैसा छ भने किन 1000 को लाग्ने नि, तपाईँले 300बाटै सुरु गर्नुहोस्, $300बाट, अनि तपाईँ बिस्तारै बिस्तारै 300मा त्यहीँ थप्दै जान सक्नुहुन्छ यदि कम्युनिटी बढाउन सक्नुभयो भने। त्यसैले यहाँनिर धेरै पैसा लगाएर धेरै कमाउने म विश्वास गर्दिनँ। थोरै पैसा लगाएर पनि जसले मेहनतका साथ काम गर्छ त्यसले मजाले पैसा कमाउन सक्छ। यति कुरा राखिसकेपछि अब भने म तपाईँहरूलाई नेपालमा केही साथीहरूले यहाँ सोधिराख्नु भएको छ कि नेपालमा विथड्र गरेको भिडियो भन्नुहुन्छ धेरै साथीहरूले। म तपाईँहरूलाई नेपालमा विथड्र गरेको भिडियोतर्फ लान्छु। सबैभन्दा पहिले भिडियो तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्छु कि हाम्रो मोलिकुलर फ्युचरबाट तपाईँले सजिलै ओकेएक्समा लान सक्नुहुन्छ। ओकेएक्समा लैसकेपछि तपाईँले युएसडिटी अथवा थेदरमा कन्भर्ट गर्न सक्नुहुन्छ। थेदरमा कन्भर्ट गरिसकेपछि मलाई अलिकति डिस्टर्ब गर्नुभयो, माफ गर्नुहोला, अब चाहिँ डिस्टर्ब हुँदैन।
हजुर, थेदरमा कन्भर्ट गरिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भने त्यो पैसालाई बाइनेन्समा लान सक्नुहुन्छ। बाइनेन्समा लगिसकेपछि नेपालको एकाउन्ट सच्याए है मैले, जे होस् हाइपरफन्ड ग्लोबलमा हामीले देख्ने तीनवटा डिजिटल प्रोडक्ट बारे तपाईँले जान्न जरुरी छ। डिजिटल प्रोडक्ट हुन् हाइपर क्यास, हेच क्यास भन्छ, त्यसै गरेर मोलिकुलर फ्युचर, मोलिकुलर फ्युचरमा हाम्रो पैसा विथड्र गर्न सकिन्छ र हाइपरडाउ अथवा एसडाउ पनि भन्छ, एसडाउ भन्ने पनि अर्को एउटा यिनीहरूको डिजिटल मनी छ। यो तीनवटाको बारेमा हामीले जानकारी लिन्छौँ। यसको बारेमा म तपाईँहरूलाई एक हप्तादेखि 2 हप्ताभित्रमा भनेको छु नि, अब जम्मा 1.5 हप्ताभित्र एउटा अलग्गै तपाईँहरूले पैसा छ भने अलिकति सञ्चित गर्नु होला, तपाईँको पैसा बढाउने अथवा तपाईँले पैसा लगानी गर्नुभयो भने अथवा पैसाले डिजिटल प्रोडक्ट किन्नुभयो भने भोलि बिहान स्योर एन्ड सर्टेनली त्योभन्दा माथि पुग्ने गरेर हामी सेयर गर्छौँ। त्यो सेयर गर्ने कुरा सँगसँगै हाइपर बिसी कार्ड जो जो साथीहरू 2 स्टार, मेरो विचारमा 1 स्टार भन्दा माथि हुनुहुन्छ, VIP 1 star भन्दा माथि पुगेका साथीहरूले मात्र यो कार्ड अप्लाई गर्न सक्नुहुन्छ। हाइपर बिसी कार्ड, यो हाइपर बिसी कार्ड भनेको यसलाई हेर्नुहोस् त, यो कार्डमा तपाईँले जुन पैसा कमाउनुहुन्छ यसमा राख्न सक्नुहुन्छ। 23,78,000 मैले झ्याम्म यसमा राख्न सक्छु। अनि नेपालको सपिङ मलमा किन्न सक्छु। म मानौ कि ठमेलमा गएँ भने थुप्रै ठाउँमा होटेलमा पनि चल्छ, अनि तपाईँको थुप्रै उमा यो क्रेडिट कार्ड, डेबिट कार्ड चल्ने ठाउँमा जहाँ चाहिँ भिजा कार्ड चल्छ त्यहाँ सबै ठाउँमा मैले पेमेन्ट गर्न सक्छु। अथवा यो हाइपर बिसीबाट मैले ब्याङ्कबाट पनि जहाँ जहाँ भिजा कार्ड चल्छ त्यो ठाउँबाट पनि विथड्र गर्न सक्छु। अनि यो चाहिँ 178वटा देशबाट हामीले विथड्र गर्न सक्छौँ। र यसमा हामीले पैसा राख्यौँ भने एकै दिनमा 50,000 अमेरिकी डलर बराबरको ट्रान्जेक्सन गर्न पनि सक्छौँ। अझ अगाडि बढौँ, यो त हाइपर बिसी कार्डलाई त पैसा लाग्यो, त्यही भएर 1 स्टार भन्दा माथिले मात्र लिनुहोस् भनेको, तर अरू कार्ड चाहिँ हाइपरमा जोइन भएकोले मात्र लिनुहोस् है। अघि एकजना सर हुनुहुन्थ्यो, माइन्ड नगर्नु होला, जोइनै नभएकन कार्डको जरुरत छैन। हेर्नुहोस्, जोइन हुनुहोस्, जोइन भएपछि पनि केही पैसा कमाउनुहोस्, कमाएपछि तपाईँहरूलाई अनुरोध छ मैले बाइनेन्सको कार्ड अप्लाई गर्नुहोस्, तपाईँको देशबाट मिल्छ भने क्रिप्टोको अप्लाई गर्नुहोस् अथवा क्रिप्टेरियमको अप्लाई गर्नुहोस् अथवा कोइन बेसको कार्ड अप्लाई गर्नुहोस्। यिनीहरू फ्री अफ कस्ट, त्यत्तिकै पैसा बिना तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले कमाएको पैसा यसमा हाल्न सक्नुहुन्छ। हालेपछि यो भिजा हो, सबै भिजा कार्ड चल्ने ठाउँबाट नेपालका सबै ठाउँबाट निकाल्न सकिन्छ। तपाईँहरूले पनि अप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ पैसा बिना कार्ड निकाल्न सक्नुहुन्छ। अब भने मैले भनेको छु हाइपरफन्ड ग्लोबलको अकाउन्टबाट ओकेएक्समा कसरी पैसा लाने भन्ने कुरा यदि बुझ्नु भएको छैन भने, जो साथीले बुझ्नु भएको छैन मलाई मेसेज गर्नुहोस्, म भिडियो उपलब्ध बनाउँछु कसरी निकाल्ने। त्यो भिडियो मात्र रोक्दै उ गर्दै स्टेप चाल्दै गर्नुहोस्, तपाईँले सजिलै सक्नुहुन्छ। मैले एकदमै इजी वेमा भिडियोहरू बनाएको छु। अनि ओकेएक्सबाट बाइनेन्समा कसरी लाने त्यो बुझ्नुहुन्न, त्यहाँ भिडियोमा छ। अनि बाइनेन्समा तपाईँको युएसडिटी पुगाइसकेपछि अब ब्याङ्कमा कसरी लिने, नेपालको ब्याङ्कमा कसरी लिने, सयौं साथीहरूले निकालिसक्नु भएको छ पैसा। ती निकालिसकेका साथीहरूमध्येको एउटा साथीको मैले भिडियो प्ले गर्छु, यो भिडियो ध्यान दिएर हेर्नुहोला, त्यसपछि हामी अरू छलफल गर्नेछौँ। अब बाइनेन्समा भएको पैसालाई हाम्रो ब्याङ्कमा, ब्याङ्क एकाउन्टमा कसरी लाने, यहाँ चाहिँ ई सेवामा लगेको भिडियो छ है त। थाहा पाउनुभयो कि तपाईँले गर्न सक्नुहुन्छ अथवा झिक्न सक्नुहुन्छ भनेको तपाईँको पनि ई सेवामा पनि राख्न सक्नुहुन्छ पैसा, अथवा ब्याङ्क एकाउन्ट दिएर ब्याङ्क एकाउन्टमा ट्रान्सफर पनि हुन्छ। अब थुप्रै साथीहरूले के गर्नुहुन्छ भने नेपालमा पैसा निकालेको के लिगल हो भन्नुहुन्छ। मजाले लिगल हो। कसरी लिगल हो भन्दा यो चाहिँ क्रिप्टो करेन्सीबाट डाइरेक्ट तपाईँको अकाउन्टमा पैसा राख्नु भएको छैन। बाइनेन्समा अर्को पियर टु पियरमा बसेको साथीहरू, अरूलाई चियाएर बसेको साथीहरू, अरूले कुरेर बसेको साथीहरूलाई मेरो यो एकाउन्टमा ट्रान्सफर गरिदिनुहोस् भनेर नेपाली एकाउन्टबाट पैसा तपाईँकोमा आएको हुन्छ। बाइनेन्सको क्रिप्टो किनेको भन्ने देखिँदैन। एउटा साथी मानौ कि रेकमजीले मेरो एकाउन्टमा पैसा राख्नुभयो भने त्यति बेला क्रिप्टोबाट आएकै हुँदैन। हेर्नुहोस् त, उहाँले पर्सनल रूपमा व्यवहारिक रूपमा उहाँले मलाई पैसा तिर्नु थियो, उहाँले पठाइदिनु भयो त्यस्तो कारोबार। तर मैले दिँदाखेरि उहाँलाई चाहिँ क्रिप्टो करेन्सी दिइराखेको छु। क्रिप्टो करेन्सी दिएको भन्ने कुरा नेपालमा थाहा हुँदैन। यदि लिएकै हो भनेर मुखले भन्नुभयो भने थाहा हुन्छ, नत्र भने यो चाहिँ ब्लकचेनमा चलेको हुन्छ, थाहा हुँदैन। त्यसैले
तपाईँहरू लिगल रूपमा चल्दै हुनुहुन्छ। त्यस्तै गरेर मैले अघि ऊ देखाएको थिएँ, इन्कम देखाउँदाखेरि धेरै साथीहरूले तपाईँले सुरुवात गरेको चाहिँ कति भयो भन्नुभयो। त्यसैले मेरो सुरुवात गरेको चाहिँ आज 8 महिना 3 दिन भयो। 8 महिना 3 दिनमा मैले मजाको उपलब्धि हासिल गरेको छु। यत्तिकै तपाईँहरूले गर्ने हो भने हामी धेरैजना मजाले संसारको टुर सँगसँगै गर्न सक्छौँ, मजाले घुम्न सक्छौँ, मजाले हामी खुसी हुन सक्छौँ। तपाईँको फ्यामिलीलाई खुसी बनाउन सक्नुहुन्छ, तपाईँ आफै खुसी बन्न सक्नुहुन्छ। काम कसरी गर्ने भनेर थुप्रै साथीहरूले लेख्नु भएको छ। काम गर्ने साँच्चीकै आँट छ, हिम्मत छ, म बोल्न सक्छु भन्ने लाग्छ, तपाईँको थुप्रै साथीहरू छन् भन्ने लाग्छ, तपाईँ आफूलाई इन्टेलिजेन्ट ठान्नुहुन्छ, तपाईँ आफूलाई साँच्चीकै राम्रो कन्भिन्सिङ पावर भएको मान्छे सम्झनुहुन्छ भने सम्पर्क गर्नुहोस्। काम गर्ने तरिकाको लागि हामी तपाईँलाई मोटिभेट गर्छौँ, हामी तपाईँलाई वातावरण सिर्जना गर्छौँ। काम गर्ने, पैसा कमाउने मात्र त्यो खालको माइन्डसेट हुनु पर्यो, हैन? प्रश्नै प्रश्न गर्ने, हैन, विश्वासै छैन, यो देखाएको यो त डिजिट्समा मात्रै हो भन्नुहुन्छ नि, भोलि बिहान क्यासमा कन्भर्ट गरेको पनि देखाइदिन्छु कोही हुनुहुन्छ भने। पुरापुर क्यासमा कन्भर्ट हुन्छ, पैसा चाहिँ बर्सिने गर्छ, बर्सिने। हेर्नुहोस् है, जताततैबाट। मैले यहाँ मोबाइलमा यहाँ लगभग 6वटा ऊ छ मेरो ब्याङ्क एकाउन्ट छ पोर्चुगलमा, 6वटा ब्याङ्क एकाउन्टमा कृपया नहाल्नुहोस् न ब्याङ्कमा, त मलाई प्रब्लम पर्न सक्छ। पहिले हालिदिन्छ बल्ल मेसेज आउँछ। हेर्नुहोस्, अरू अरूबाट एकाउन्ट लान्छ, पहिले पैसा आउँछ अनि मेसेज आउँछ, अनि मलाई प्रब्लम क्रिएट हुन्छ। हेर्नुहोस्, त्यति अचम्मले पैसा आउँछ। त्यसैले तपाईँले पनि काम गर्नुहोस्, मजाले ऊ हुन्छ। थुप्रै साथीहरू मैले सबैको मेसेज हेरेँ है, तपाईँहरू मेसेज गर्ने सबै साथीको नाम लिन सकेन, सबैलाई धेरै धेरै धन्यवाद। तर तपाईँहरूको प्रश्न चाहिँ ब्याक अफिस सम्बन्धी छँदै छैन, त्यसैले म मौखिक रूपमै लिन्छु तपाईँहरूको। अरू साथीहरूले मेसेज गरिराख्नु भएको छ, मैले हेरिसकेपछि पनि फेरि 17वटा मेसेज छ, म सबै हेर्छु, तपाईँहरूको मेसेज सबै सेभ गरेर राख्छु, तपाईँलाई उत्तर दिनु परे पछि दिन्छु। तर याद राख्नु होला, तपाईँहरूले प्रश्न गर्नुहुन्छ नि मलाई वाट्सएपमा, मैले चित्त बुझ्दो जवाफ नदिन पनि सक्छु। किन दिँदैन? मलाई सबैलाई वाट्सएपमा लेखेर उत्तर दिने फुर्सदै छैन। मैले पनि मार्केटिङ गर्नु पर्यो, मैले पनि पैसा फलाउनु पर्यो, पैसा फलाउनको लागि मैले प्रोडक्टिभ काम गरेको हुन्छु। तर त्यो साथीहरूलाई मैले राम्रोसँग जवाफ दिन सक्छु जो जो साथीहरू मेरो कम्युनिटीमा, मानौ कि रेकम छेत्रीजी मेरो कम्युनिटीमा हुनुहुन्छ भन्ने कुरा मेरो मोबाइलमा रेकर्ड छ, हेर्नुहोस्। अनि उहाँले सोध्नुभयो भने मैले पोजिटिभ रिप्लाई गर्छु। सपोज मानौ कि कसलाई भन्दा पिर नपर्ला भने, मानौ कि यहाँनिर हेर्दैछु, ए भुवनजी, मानौ कि भुवनजीको नाम मेरो मोबाइलमा छैन सपोज, तर भुवनजीले क्वेसन गर्नुहुन्छ भने माफ गर्नु होला म बिजी छु, तपाईँको अपलाइनर को हुनुहुन्छ, अनि तपाईँ चाहिँ जोइन त भइसक्नु भएको छ भन्ने प्रश्न गर्छु। अनि पनि फेरि नमस्कार आरामै हुनुहुन्छ भनेपछि मैले रिप्लाई गर्न सक्दैन। मैले सोधेको उत्तरको प्रश्नको उत्तर पाएँ भने मैले रिप्लाई गरिदिन्छु। हेर्नुहोस्, कम्तीमा मेरो अपलाइनर रेकम छेत्रीजी हुनुहुन्छ, मेरो नाम चाहिँ फलानु हो, मेरो नाम के हो, तपाईँको नाम के हो, शङ्कर। शङ्कर के नि? शङ्कर कार्की पनि हुन सक्नुहुन्छ, शङ्कर बेलबासे पनि हुन सक्नुहुन्छ, शङ्कर तामाङजी पनि हुन सक्नुहुन्छ। मैले शङ्कर मात्रै चिन्दैन, कम्तीमा पुरा नाम भन्नुहोस्। हेर्नुहोस्, मसँग तपाईँ शङ्कर पुरा नाम के हो भनिराख्ने फुर्सद पनि छैन खासमा भन्नुहुँदा। भन्नको मतलब मलाई धेरै मेसेजहरू आउँछ, कृपया तपाईँले कम्युनिकेसन स्किल्स पुरा गर्नुहोला, नाम पुरा लेख्नुहोला। म सबै नयाँ साथीहरूलाई पनि रेस्पोन्स गर्छु, अर्कै ग्रुपकोलाई पनि रेस्पोन्स गर्छु, तर अर्को ग्रुपको हो भन्ने कम्तीमा कन्फर्म तपाईँ आफैले भनिदिनु भयो भने रेस्पोन्स गर्छु। तपाईँको दुईवटा क्वेसनसम्मको उत्तर दिन्छु, त्योभन्दा धेरै क्वेसनको एन्सर दिनलाई मेरो कम्युनिटीलाई मैले प्रायोरिटी दिन्छु। त्यसै गरेर अरू साथीहरूको पनि त्यस्तै छ। रिनुजी बिजी हुनुहुन्छ, काजलजी बिजी हुनुहुन्छ, उहाँले पनि आफ्नो कम्युनिटीभन्दा बाहिरकोलाई त्यति टाइम दिन सक्नुहुन्न। त्यस्तै तपाईँ पनि बिजी हुनुहोस्, तपाईँ जब त्यति बिजी हुनुहुन्छ बल्ल पैसा आउँछ। पैसाले त हेर्नुहोस् त रातको 3 बजे पनि टर्च बालेर आँखा तिरमिरी पारिदिन्छ। हेर्नुहोस्, मैले मेरो फोन चाहिँ हमेसा सुत्दाखेरि मेरो ऊ चाहिँ साइलेन्समा हुन्छ, प्लस नेट अफ हुन्छ,
र पनि कोही कोही बेला भुलेर 3 बजे यो उमा लाइट बल्छ, जिलिप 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 गर्छ, डलर आउँदो रहेछ क्या 3 बजे। 3 बजे कल आएपछि मलाई चाहिँ निद्राबाट बिउजाइदिन्छ हेर्नुहोस्। अनि निद्राबाट बिउजाइदिँदा कहाँ कहाँ संसारबाट अलग अलग यस्तोसम्म हुन्छ कि ल हेर्नुहोस् त, मेरो मोबाइल फोन छ, मेरो मोबाइल फोनमा कतिको पैसा काटिएको छ, मलाई दुःख लाग्छ। नेपालबाट मेसेज गर्नुहुन्छ, पक्कै पनि मेरो विचारमा 20-30 रुपियाँ काटिन्छ। मलेसियाबाट गर्नुहुन्छ, मकाउबाट गर्नुहुन्छ, अस्ट्रेलियाबाट गर्नुहुन्छ, साउदीबाट गर्नुहुन्छ, त्यस्तै संसारभरिबाट मेसेज गर्नुहुन्छ कि डाइरेक्ट मेसेज। डाइरेक्ट मेसेज नगर्नु होला, पैसा काटिन्छ। तपाईँले वाट्सएप डाउनलोड गर्नु होला, फ्रीमा मेसेज हुन्छ। यही अनुरोधसहित अब भने छोटकरीमा म साथीहरूको जिज्ञासा लिन्छु। जिज्ञासा लिनको लागि प्लिज तपाईँहरूले कम्तीमा क्यामेरा त अन गर्नु होला न। म यहाँ घाँटी सुक्न त सुक्दैन, तर अरूले भन्नुहुन्छ घाँटी सुकाउँछ भनेर। म चाहिँ नेपालमा पनि अलिक बोलेरै यही बोली नै बेचेर पैसा गर्थेँ, काम गर्थेँ। त्यही भएर काम गरेको कारणले म चाहिँ जति बोले पनि अझ धेरै बोल्न पाए हुन्थ्यो जस्तो लाग्छ। टिचिङ प्रोफेसन म चाहिँ पुरै पिरियड पढाइदिन्थेँ। पुरै पिरियड पढाइदिँदा पनि मलाई प्रब्लम एउटा मात्रै हुन्थ्यो, त्यहाँ चाहिँ डस्टरको धुलो उठ्थ्यो धेरै, धुलो उठ्दाखेरि मलाई टन्सिल हुन्थ्यो, नत्र कराउँदाखेरि केही प्रब्लम हुन्थेन हेर्नुहोस्। त्यसैले म कराउन सक्छु, तर तपाईँहरूले क्याम अन गरेर आँखा आँखा जुधाएर कुरा गर्न पायो भने राम्रो हुन्छ। अब भने धर्म तिमिल्सिनाजी नमस्कार। नमस्कार हजुर।
नमस्ते सर। के अरे म चाहिँ के राख्न खोजेँ भने प्रश्न मेरो चाहिँ के छ भने आज मैले हस् सर, आज मैले एकजनाको आइडी क्रिएट गर्न आँटेको 300को होइन, मैले डाइरेक्ट अफसेटमा पैसा हालिदिएँ, अफसेटमा डाइरेक्ट गर्दाखेरि नहुँदो रहेछ होइन।
हजुर छोटकरीमा है। सबै 300ले त हुँदैन नि, 150 डिपोजिट हुनुपर्छ, 150 चाहिँ अफसेट भयो भने हुन्छ है।
अनि अर्को प्रश्न सर, अनि त्यो हाम्रो रिवार्ड पैसा हामीले डिपोजिटमा सार्न मिल्छ कि मिल्दैन, त्यो चाहिँ जानकारी पाएदेखि हुन्थ्यो।
हजुर रिवार्ड डिपोजिटमा उ गर्नलाई त बाहिरतिर तान्ने अनि फेरि राख्यो भने डिपोजिटमा जान्छ, रिवार्डबाट त सिधै डिपोजिटमा राख्न मिल्दैन।
रिवार्डबाट बाहिर भन्नाले?
बाहिर भनेको ओकेएक्समा लाने, ओकेएक्समा जाँदाखेरि थोरै चार्ज लाग्न सक्छ, फेरि उमा हाइपरमा राख्नुभयो भने बल्ल डिपोजिटमा आउँछ है त।
ए हस् सर, हस् हस्।
Thank you. म भने अब स्क्रिन सेयर गर्नुको कारण हो, म टाइमर सेट गर्छु, तपाईँहरूले समयको पनि ख्याल गर्नु होला समयअनुसार, किनभने धेरै साथीहरूले एनरेज गर्नुहुन्छ। म BKHB तपाईँ अनम्युट गर्न सक्नुहुन्छ, BKHB please unmute. हजुर अनम्युट गर्नुहोस्। हजुर नमस्कार, प्लिज तपाईँको समय सुरु हुन्छ।
हेलो,
हजुर
नमस्कार।
नमस्कार। हजुर
होइन सर, यहाँ अलिकति मिस्टेक भएछ सर। त्यहाँ मेरो चाहिँ प्रेमबहादुर मगर थियो, त्यहाँ त विकेश मगर भनेर आएको छ। हिजो पनि हजुरसँग बोल्दै थिएँ, अब त्यो विकेश नम्बर भनेर चाहिँ आयो, त्यहाँ त्यो नाममा आयो, त्यो भएर मैले अब बोल्न पनि सकिनँ होइन। अब त्यो भएर चाहिँ सर यो के भएको यो खास चाहिँ अब मेरो चाहिँ त्यहाँ प्रेमबहादुर मगर हो, तर खासमा चाहिँ त्यहाँ विकप भएर चाहिँ सेटिङ भएको रहेछ त्यहाँ।
तपाईँ भित्र जाँदा पहिले जुममा जानुहुन्छ नि, त्यति बेला तलतिर नाम हुन्छ, यसलाई मेटाएर प्रेम बहादुर मगर लेख्नुभयो भने सधैँ प्रेम बहादुर मगर बस्छ है।
होइन सर, त्यहाँ मैले प्रेमबहादुर मगरै लेखेर गरे हो।
होइन, अहिलेलाई चाहिँ तपाईँको रिनेम भएको छ, त्यसलाई चाहिँ इरेज गरेर बनाउनुहोस् अनि हुन्छ। मैले अहिले तपाईँको नाम चेन्ज गरिदिन पनि सक्थेँ, ठिकै छ, केही छैन है त, केही छैन, त्यही भए पनि हुन्छ।
हस् सर,
हस्, thank you.
Okay.
त्यसपछि तेज तामाङजी
हजुर।
प्लिज।
हजुर सर, नमस्कार।
नमस्कार।
हजुर,
हजुर भन्नुहोस् तपाईँको प्रश्न, जिज्ञासा।
यहाँ धेरै साथीहरूले चाहिँ यो बिजनेस सम्बन्धी चाहिँ मैले सुनाएको थियो सर होइन, भनेको थियो होइन।
हजुर हजुर,
अनि उहाँहरूले चाहिँ विश्वास गर्नुहुन्न। अनि मैले तपाईँको बारेमा चाहिँ भन्न, तपाईँको एक दिनको इन्कम चाहिँ यति हुन्छ भनौँ समथिङ। अब उहाँहरूले चाहिँ यति चाहिँ कसरी हुँदैन, हुँदै हुँदैन त्यो भन्छ कि तपाईँले मिल्छ भने तपाईँको अब भनौँ न एक दिनमा इन्कम चाहिँ कति हुन्छ तपाईँले देखाउन सक्नुहुन्छ सर?
मैले त अघि नै देखाएको त, फेरि हेर्नु भएन अघि?
अलिकति मैले त्यहाँ देख्न सकिनँ सर, त्यही भएर अहिले मिल्छ भने सर।
हो, त्यसैले हजुर म मिल्यो भने अहिले एकछिनपछि देखाउँछु। एकचोटि देखाइसकेको थिएँ, यो पैसा भन्ने कुरा मसँग यति छ भनेर बिट्टा चाहिँ देखाउन हुँदैन भन्छन् है, तर पनि मैले साथीहरूसँग सेयर गरेको, मैले सेयर गरेको भने
हजुर, एउटा प्रश्न एउटा सर जस्तो नेपालमा चाहिँ विनोद चौधरीको पनि यति इन्कम हुँदैन भन्ने कुरा चाहिँ हाम्रो यहाँ साथीहरूले प्रश्न गरेको छ। त्यही भएर अब तपाईँको विनोद चौधरी भन्दा तपाईँ चाहिँ माथि नै हुनुहुन्छ त भन्ने कुरा चाहिँ केटाहरूले गर्यो। अब मलाई पनि अब के भन्नु सर, मैले नि होइन अलिकति
विनोद चौधरीको धेरै हुन्छ योभन्दा।
मैले चाहिँ उहाँ
विनोद चौधरी त बिलिनियर, मिलिनियर हुन पनि थुप्रै छ।
त्यो तर त्योभन्दा चाहिँ माथि तपाईँको चाहिँ कसरी भयो भन्ने कुरा गर्छ एकछिन मैले हेर्न मिल्छ भन्ने सर।
मजाले मिल्छ, म देखाउँछु एकछिनपछि है त, प्रतीक्षा गर्नुहोस्। Thank you. त्यसपछि सुभाष आइफोन,
हेलो सर, नमस्ते।
नमस्कार हजुर, प्लिज।
हजुर, म चाहिँ यता रोमानियाबाट होइन।
ए हजुर,
अनि अब हाम्रो चाहिँ के अरे यता रोमानियाबाट चाहिँ बाइनेन्सबाट कसरी पैसा विथड्र गर्न सकिन्छ त्यो बुझ्न खोजेको सर।
सम्भवतः जङ्गजीले सिकाउनुहुन्छ, जङ्गजीको डाउनलाइन हुनुहुन्छ है, जङ्ग अथवा रेणुजी
रेन हजुर हजुर।
सिकाउनुहुन्छ। भएन भने म पनि सहयोग गर्छु, मलाई थाहा छ तपाईँ रोमानियामा हुनुहुन्छ भन्ने है त। हामीले गरेका थियौँ।
हजुर सर, हजुर।
हजुर हस् है त, केही प्रब्लम तपाईँको भएन भने उहाँहरूले सल्भ गर्नुहुन्छ सकेसम्म है त।
ए हुन्छ सर।
Thank you. त्यसपछि म श्याम पौडेलजी, तपाईँ फोनमा बिजी हुनुहुन्छ कि? श्याम पौडेलजी अनम्युट गर्न सक्नुहुन्छ छोटकरीमा प्लिज।
नमस्कार सर, म अर्को फोनमा बिजी भए पनि मैले राखिदिएँ, फोन राखिदिएँ मैले अर्को।
प्लिज हजुर नमस्कार प्लिज।
नमस्कार सर, म मकाउबाट हो कि।
हजुर
अब म त यो हाइपर फन्डको मेम्बर बनेको त एक नागी, अहिले आफूले त मैले अध्ययन गरिसकेँ। अहिले म अध्यापन पेसामा, तपाईँको पुरानो पेसामा छु।
हजुर
अध्यापन पनि राम्रोसँग गराउनु पर्यो नि त, मान्छेलाई चाहिँ अस्कल्चो बनाएर ल्याउनु भएन, जोइन गराउनु भएन। उनीहरू आफै म जोइन हुन्छु भनेर उनीहरूलाई क्युरियोसिटी होस्, त्यो चाहिँ गर्दैछु मैले। मैले गराउने होइन कि उनले के हो भनेर मलाई सोधोस्, मेरो इच्छा चाहिँ त्यो हो।
हजुर हो
मैले प्रेसर गर्नुभन्दा पनि दाइ मैले एकपल्ट दुईपल्ट हेरेँ, अब चाहिँ के हो भनेर ऊ आओस् भन्ने मेरो चाहना भएर मेरो लामो समय अलिकति टाइम लिएँ मैले। अनि एउटा सर मैले भन्न खोजेको कुरा चाहिँ अब रिवार्ड हामीहरूलाई दैनिक रिवार्ड आउँछ, रिवार्डलाई चाहिँ अब 50 हाइपर के भन्छ युनिट भएपछि हामीले रिभाइभ गर्न पाउँछ।
हजुर
त्यो रिभाइभ नगरिकन मैले चाहिँ अलिकति तपाईँको 300 600 बनाएर त्यो रिवार्ड अरू कसैको आइडी क्रिएट गरेर उनीहरूलाई त्यही रिवार्डबाट मैले चाहिँ उनीहरूको आइडीमा चाहिँ नि त्यो बाई गर्न पाउँछ कि त्यसमा केही पर्सेन्ट लाग्छ कि के हुन्छ, त्यो चाहिँ हल्का बुझौँ भनेर क्या सर।
एकदम अघि भर्खर पनि साथीहरूसँग कुरा भएको थियो, तपाईँको जुन कमाइ छ
सरी म त्यो बेलामा ग्याप भएँ होला।
50% चाहिँ तपाईँको युज गर्न पाउनुहुन्छ, 50% चाहिँ डिपोजिट चाहिन्छ। तर तपाईँको अपलाइनर हुनुहुन्छ भने त्यसलाई साथ दिन पनि सक्नुहुन्छ। मैले चाहिँ कतिपयको साथ दिन्छु है, मसँग सिधै जोडिनु भएका साथीहरूको चाहिँ हो।
होइन, अपलाइनरसँग क्रेडिट लिनु पर्यो सर। त्यसको मतलब अब जस्तो मैले भनौँ न, मसँग 300 रिवार्ड भयो, अब मैले चाहिँ अर्को साथीलाई चाहिँ मैले आइडी क्रिएट गरेर उसलाई जोइन गर्न मिल्छ कि मिल्दैन 300 रिवार्डमा भन्न खोजेको।
अब ठ्याक्कै तपाईँलाई भन्छु म है, तपाईँलाई बुझ्ने गरेर म अर्को भने तपाईँको 300 छ, यो चाहिँ तपाईँले अफसेटमा बदल्न सक्नुहुन्छ।
हस् प्लिज, हस् हजुर,
अफसेट,
हजुर हजुर
यो अफसेटमा बदलिसकेपछि यो सबै चाहिँ तपाईँले प्रयोग गर्न पाउनुहुन्न। यो मध्ये अब 300 को बनाउनलाई, 300 को आइडी क्रिएट गर्नलाई तपाईँले कम्तीमा के हुनुपर्छ भने इक्वल्स 150 चाहिँ तपाईँले डिपोजिट हुनुपर्छ, डिपोजिट है, प्लस तपाईँको अफसेट प्रयोग गर्न सक्नुहुन्छ, 150 अफसेट प्रयोग गर्न सक्नुहुन्छ।
हजुर, अँ
कम्पनीले कम्तीमा बाहिरबाट खल्तीबाट पनि हाल्नुहोस् भन्न खोजेको है यो,
हो मैले बुझेँ, खल्तीमा त मैले हाल्छु नि त उसँग पैसा लिएर सर।
होइन हाल्नुहुन्छ। तर हेर्नुहोस् न, अब मैले तपाईँलाई बुझाउन खोजेको के भयो त भन्दाखेरि तपाईँको 300 बनाउनलाई तपाईँको यी हेर्नु अफसेट तपाईँसँग त सबै अफसेट हुने भयो, तपाईँको कमाइ हो।
हजुर हजुर हजुर,
अफसेट मध्ये 150 चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुने भयो। अब यहाँ 150 खर्च गरेपछि तपाईँको अफसेट कति बाँकी बस्यो ल भन्नुहोस् त?
150, 300मा 150 खर्च गरेपछि।
150 बच्यो। यो 150 अफसेट चाहिँ तपाईँ अपलाइनरले, तपाईँभन्दा माथि जो हुनुहुन्छ उहाँले लिएर उहाँको यो डिपोजिट दिन पनि सक्नुहुन्छ व्यवहारमा, बुझ्नुभयो?
ए
7 दिन अनि साटेर तपाईँले एकाउन्ट एक्टिभेट गरिदिन सक्नुहुन्छ अर्को साथीको है त, बुझ्नुभयो?
ल सर, अझै अलिकति क्लियर भएन। जस्तो मसँग 300 भएपछि मैले 150 मात्रै चाहिँ अर्को साथीलाई आइडी क्रिएट गर्न मिल्यो, तर अब मलाई प्रेमले अथवा सम्पूर्णजीले दिनुभयो 150 भने मैले आफ्नो 150 राखेर 300को चाहिँ न्यू आइडी क्रिएट गरिदिन सक्छु, त्यसको मतलब होइन त?
हो, ठिक हो, एकदम क्लियर हुनु। साथीहरूलाई तपाईँसँग अफसेट दिने उहाँलाई अनि डिपोजिट चाहिँ लिने उहाँहरूबाट अनि एक्टिभेट गर्न सक्नुहुन्छ है त।
साउन्डै हरायो।
सुनेको छु, तपाईँले सुन्नुभएको छैन? तपाईँले सुन्नुभएको छैन?
अहिले सुने सर,
हो, मतलब त्यही तपाईँको 150,
सुने सर, सुन्दैछु भन्नु।
सुन्नुहोस्, 150 तपाईँको अफसेट उहाँहरूलाई दिने, उहाँहरूले तपाईँलाई 150 डिपोजिट एक्टिभेट गर्न सक्नुहुन्छ है त, अरू साथीहरूको है।
हजुर ल हुन्छ सर, हस् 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 हस्, thank you very much. ल ओके।
अब अरू साथीहरू कहाँ लाग्छु। रेकम छेत्रीजी, तपाईँले अनम्युट गर्न सक्नुहुन्छ। हजुर
हजुर नमस्कार दाजु, म अहिले पोर्तुगलबाट।
हजुर,
मेरो चाहिँ यो के भइरहेछ भने अहिले चाहिँ तिनजना चाहिँ मैले आइडी क्रिएट गरेँ, अब पैसा हाल्दैछ तिनीहरूले, अनि अरू 5-6 जना अरू चाहिँ अझै ब्याकअपमा छ। प्रब्लम अहिले के भइरहेछ भन्दाखेरि अब यो जुन भेरिफिकेसन कोड छ नि सर इमेलको, यो इमेलमा आइरहेको छैन कि, आए पनि त्यो टाइम क्रस भइसक्यो मात्र आइरहेछ। यसलाई चाहिँ के गर्न सकिन्छ भनेर कन्फ्युजन भइरहेछ।
भेरिफिकेसन
यो मेरो मात्र कि सबैको?
एक मिनटमा हाल्नुपर्छ भने पनि त्यो 5 मिनट हाल्यो भने पनि लिन्छ कम्पनीले, 5 मिनटपछि हालिदिए पनि।
हजुर हजुर
त्यसैले तपाईँले लेटेस्ट भेरिफिकेसन हाल्नुपर्छ, तपाईँले समय 1 मिनटभित्रै हाल्नुपर्छ भन्ने छैन है त।
हजुर हजुर
मैले चाहिँ
हजुर हजुर।
तपाईँ कहाँनिर बस्नुहुन्छ?
म चाहिँ यो बर्गान्सा, यो स्पेनको बोर्डरमा हो म चाहिँ।
ए मलाई थाहा छ, म चाहिँ लिस्बन, तर लिस्बनमा मजाले भएछ, ब्रागान्सामा किन नभएको, ट्राई गर्नु होला है।
हजुर हजुर, हस् सर, हस् हस्, हुन्छ हुन्छ हुन्छ, हस्, धन्यवाद।
त्यसपछि म क्याम अन गरेका साथीमा लाल श्रेष्ठजी हुनुहुन्छ। लाल श्रेष्ठजी, तपाईँले अनम्युट गर्न सक्नुहुन्छ। लाल श्रेष्ठजी, हजुर, लाल श्रेष्ठजी अनम्युट गर्न सक्नुहुन्छ, क्यामै अफ गरिदिनु भयो। हजुर
हेलो।
हेलो सर।
नमस्कार, प्लिज
हजुर सर, नमस्ते सर, नमस्ते।
प्लिज। हजुर होइन, प्लिज
हजुर सर, नमस्ते सर, नमस्ते
सर मलाई पनि अनम्युट, ए सरी।
हजुर नमस्कार, हजुर प्लिज।
सर, नमस्ते। म चाहिँ नेपालबाट एक दुईचोटि त सरसँग मैले कुरा पनि गरिसकेँ होइन सर।
हजुर हजुर
अब मेरो जिज्ञासा के रह्यो भने मेरा अब मैले अब म त अहिले यसैमा अब हामी दुईजना जोइन्ट फ्यामिलीसहित हामी म मेम्बर भइसक्यौँ। अब मेरो सानो क्वेसन चाहिँ नि सर, अब मेरा मान्छे अब अस्ट्रेलियातिर हुनुहुन्छ, त्यहाँबाट चाहिँ यो सम्बन्धमा बुझ्ने कोसिस चाहना राख्नु भएको छ, त्यहाँनिर के कुरा चाहिँ अब कुन एप्सको प्रयोग गरेर चाहिँ यो सम्बन्धमा चाहिँ जानकारी लिन सकिन्छ भन्ने कुराहरू राख्नु भएको छ।
हजुर।
यसमा सानो थोरै जानकारी पाए हुन्थ्यो सर।
त्यसमा एउटा मात्रै एप्लिकेसनले हुँदैन, हेर्नुहोस्, यसमा चाहिँ दिमागले निकै धेरै ठाउँमा के यसको बारेमा
हजुर
हाइपरफोनलाई मात्र बुझेर हुँदैन, यसलाई चाहिँ हाइपरटेक ग्रुपलाई पनि बुझ्नुपर्छ, ब्लकचेन ग्लोबललाई पनि बुझ्नुपर्छ, पनि बुझ्नुपर्छ, बुझ्नुपर्छ।
हजुर हजुर
थुप्रै थुप्रै अलग अलग वेबसाइटमा अध्ययन गर्नु। सबभन्दा सजिलो भनेको तपाईँका आफन्तहरू यस जुममा उपस्थित हुनुभयो भने हेर्नुहोस् त, अस्ट्रेलियाबाट थुप्रै साथीहरू हुनुहुन्छ, त्यहाँ रातको 1, 1:30 बजेको छ, अहिले पनि हुनुहुन्छ यही जुममा, तपाईँको साथीहरूलाई पनि भन्न सक्नुहुन्छ है त।
हजुर
Thank you,
हुन्छ सर। अनि।
thank you. त्यसपछि श्याम पौडेलजी, तपाईँले अनम्युट गर्न सक्नुहुन्छ, माफ गर्नुहोला। त्यसपछि
सरी सर, मिस्टेकले हो यो, मैले अघि अनम्युट गरेर हजुरसँग।
दुर्गा केसीजी,
हजुर हजुर, सम्पूर्ण टिममा चाहिँ उपस्थित सम्पूर्ण साथीभाइलाई नमस्ते गरेँ। अनि मेरो आज दुईवटा क्वेसन सर्टकटमा मैले अब टाइमलाई पनि फलो गर्नु पर्यो है। हामीले फलो नगरेपछि फेरि अरूले पनि रुल बिगारेपछि गाह्रो हुन्छ। एउटा क्वेसन के आएको छ भने हाम्रो डाउनलाइन साथीहरूबाट के आएको छ भने हाम्रो यो जो 50,000 पुग्छ नि सर, हाम्रो एक्सपर्टको चाहिँ एउटा ऱ्याङ्क छ नि, यो ऱ्याङ्कमा हामीले पाउने 0.5% यो पाउने हामीले जो एउटा डेली आउने हो कि या त मन्थली हो भन्ने कुरा आएको छ।
हजुर,
मैले त अब डेली नै भनेको छु,
दिनदिनै आउँछ।
दिनदिनै आउँछ है। ल मलाई क्वेसन हाम्रो जुम लाइनका साथीहरूले चाहिँ मेरो के अरे अनलाइन डाउनलाइनको साथीहरूलाई चाहिँ यही चासो थियो। ल सुन्नुभएको छ भने डेली आउँछ अरे, 0.5%ले 50,000को $250 डेली आउँछ। तपाईँहरूले चाहिँ उहाँहरूले चाहिँ मैले के भनेको थिएँ भने तपाईँ आफै क्वेसन गर्नुहोस् भनेको, मलाई त बोल्न पनि सक्दैन, लाज लाग्छ भन्दै हुन्थ्यो।
यो चाहिँ तपाईँले त हाक्काकी भन्नुभयो, तपाईँले त अलिक गलत भन्नुभयो। 250को होइन, तपाईँको 50 हो।
हजुर भन्नु त।
एउटा बुझ्नुहोस् है अलिक क्लियर। 50,000 बिजनेस
हजुर हजुर
जुन स्ट्रङ्गेस्ट लेग बाहेक अरू ठाउँमा त कम्युनिटी रिवार्ड जति आउँछ त्यो कम्युनिटी रिवार्डको 0.5% हो, अब 1% हुन्छ है त।
हजुर।
50,000 50,000को होइन, कम्युनिटी
ए अल 50,000 होइन म।
थोरै हुन्छ, सुरुवात हुन्छ राम्रो है त।
ए ए अनि अर्को एउटा सानो क्वेसन सर, आज मलाई अघि फेरि के भनेको छ भने यो हजुरको आजको जो झरेको छ नि कति 10,000 कति समथिङ डलर कति आएको छ नि, यो तपाईँको एक दिनको हो कि मन्थलीको हो कि या त के हो भन्ने क्वेसन एउटा साथीले अघि चाहिँ यो भन्न त नमिल्ने हो, तर यो
आज चाहिँ यो 18,000 भन्दा बढी छ, म अहिले देखाउँला एकछिनपछि, अघि साथीले पनि भन्नुभयो थियो 18,000 भन्दा बढी चाहिँ आजको दिनको मात्रै हो।
हजुर
जिन्दगीमा आजसम्म जिन्दगीमा मैले एकै दिनमा $18,000 भन्दा बढी कमाएको आजको दिन हो, हेर्नुहोस् है।
आज यो आजको एक दिनको मात्रै हो सर यो।
अर्को महिना 4 तारिक योभन्दा बढी कमाउँछु, स्योर एन्ड सर्टेनली।
Thank एकदम सर, ओके स्योर हजुरको चाहिँ अगाडि बढ्दै गयो भने हामी पनि आउँछौँ। धन्यवाद, यो तपाईँको एकदमै अगाडि के अरे आउने छ, म हामीलाई पनि चाहिँ धन्यवाद अग्रिम तपाईँलाई।
Thank you,
अनि त्यही दुईवटा क्वेसन थियो, ठ्याक्कै ठिक छ, सबै साथीले सुन्नु भएको होला। अब चाहिँ म यति भन्न चाहन्छु सर।
thank you. अब अस्मी तामाङजी, तपाईँले अनम्युट गर्न सक्नुहुन्छ। अस्मीजी अनम्युट गर्नुहोस्, अनम्युट, अनम्युट, त्यहाँ माइक्रोफोनमा क्लिक। हजुर अब बोल्नुहोस्। नमस्कार।
नमस्कार।
फुल्ला
छ्यापुल्ला लसु झोडे
प्लिज।
हार्वर्ड ग्रुपमा मलाई पनि यहाँ पूर्णबहादुर सरले जोड्नु भएको हाम्रो भिनाजुले पनि धेरै धेरै धन्यवाद। र हार्वर्ड यस ग्रुपमा जोडेर आएमा म पनि धेरै धेरै खुसी छु, किनकि हजुरहरूले गर्नुभएको कुरा 2 दिन जति भयो म पनि सुनिरहेको छु। त्यति खासै पढाइ त छैन, त्यही पनि पढाइ बिना पनि केही हुन्छ कि भनेर यसो दिमाग लाएर अघि बढ्न लाग्छ क्या ल न त।
मैले आज बिहान एउटा लिडरसिपमा सेयर गरेको थिएँ, एकजना महिला अथवा युवती बच्चा हुँदा डक्टरले अब तपाईँको खुट्टा चल्दैन अथवा यो नानी अब हिँड्डुल गर्न सक्दैन भनिदिएको थियो डक्टरले। अनि उनको आमाले होइन मेरो छोरी हिँड्न सक्छ, अझै पनि खुट्टा लाग्न सक्छ भनिदिनु भयो।
हजुर
अनि त्यो छोरीले के गर्यो भने डक्टरलाई भन्दा आमालाई विश्वास गरिन्। अनि आमालाई विश्वास गरिसकेपछि पछि पोलियो लागेको छोरी पनि ऊ भइन्, सध्य भइन्, मतलब खुट्टा टेक्न सक्ने, हिँड्न सक्ने, डुल्न सक्ने भइन्। अनि पछि उनी चाहिँ एउटा धाविका बनिन्, दौडिने केटी बनिन्, युवती बनिन्। अनि एउटै ओलम्पिकमा 3वटा गोल्ड मेडल जितिन्, बुझ्नुभयो? एउटै ओलम्पिकमा।
हजुर
भनेपछि ल हेर्नुहोस् त, डक्टर भनेको त भगवान सरह भन्नुहुन्छ तपाईँहरूले। डक्टरले भनेको कुरा पनि फेल खायो, तर आफ्नो आमाले भनेको कुरा सही भयो। त्यसैले तपाईँको आमा को हुनुहुन्छ, त्यस्तै गरेर सत्य कुरा बताउने मान्छेहरू, प्रुभन फ्याक्ट तपाईँलाई देखाउने मान्छेहरूलाई पनि चिन्न जरुरी छ संसारमा। अनि तपाईँले आफूलाई कमजोर ठानेर हुँदैन, म चाहिँ पढेको त त्यति छैन, मलाई गर्न त त्यति आउँदैन भन्नुभयो भने तपाईँ झन् कमजोर हुनुभयो। तपाईँ आफूलाई स्ट्रङ सम्झिनुहोस्, मैले केही गर्न सक्छु भन्ने सम्झिनुहोस्। तपाईँका पनि हजारौँ साथीहरू छन्, साथीहरूलाई सुनाउनुहोस् बिजनेस प्लान। तपाईँलाई सुनाउन लाज लाग्छ भने त्यो साथीहरूलाई मेसेज मात्र गर्नुहोस्, जुममा आउनुहोस्, सुन्नुभयो पुरै, तपाईँलाई कस्तो लाग्यो, आइडी क्रिएट गर्ने हो, जोइन हुन मन छ, अब पेमेन्ट गरौँ त भन्नुहोस्।
हजुर
अनि जोइन हुनुभयो भने तपाईँको कम्युनिटी रिवार्ड बढ्न सुरु गर्छ भोलिदेखि नै। आजै एउटा जोइन हुने बित्तिकै भोलिदेखि सुरु हुन्छ, हो कि होइन?
हजुर हजुर हजुर, जोइन त भइसक्यो पहिला नै।
अरूलाई अनि तपाईँलाई अब कमजोर छु भनेर नभन्नुहोस् है।
अरूलाई हस्।
त्यसपछि म सूर्य खापुङ सर, तपाईँ त उठ्नुभयो, हजुर अनम्युट गर्न सक्नुहुन्छ। नमस्कार। तपाईँको 10K को लागि हामीले यति पोस्टर देखायौँ कि तपाईँलाई बोल्न बोलाउँदाखेरि भेट्दै भेटेनौँ, विकेन्डमा भेट्न सक्छौँ। अनम्युट गर्न सक्नुहुन्छ प्लिज, अनम्युट, अनम्युट, माइक्रोफोनमा क्लिक गर्नुहोस्, अनम्युट। हजुर
हजुर नमस्कार,
अनम्युट। नमस्ते।
प्लिज।
यहाँले धेरै अनुरोध गरिदिनु भयो, तर मेरो विशेष बाध्यता कामले गर्दाखेरि मैले त्यतिखेर आउन सकिनँ र यहाँले जति पनि प्रेजेन्टेसन दिनको लागि अहोरात्र खटेर यहाँले एकदमै नयाँ अनि फ्रेस न्युजहरू, टिप्सहरू ल्याएर स्लट गरेर एकदमै सबैलाई जानकारी दिनुहुन्छ। यो अति राम्रो छ। त्यही विश्वासले मैले पनि 10,000को एउटा मेम्बरसिप कार्ड लिने एउटा जमर्को गरेँ र म त्यसमा सफल पनि भएँ। र यसमा हामी सबै जति छौँ यहाँहरू सबैमा मेरो तर्फबाट नमस्कार र यहाँहरू पनि सकारात्मक सोचबाटै तपाईँ आउनुभएको छ भन्ने मैले विश्वास गरेको छु। यसमा छोटो कुरो मैले अहिले केही साथीहरू जोइन गराउने तर्खरमा छु, तर मेरो पैसा बाइनेन्सबाट विथड्र भएर आयो र त्यो पैसा अहिले स्टक भएर बसेको छ। र यो उता बिटकोइनमा पनि मैले अलिकति ट्रान्सफर त गरेँ, तर त्यो अहिलेसम्म देखिएको छैन। यहाँबाट केही अरू उपायहरू अथवा यसमा केही क्लियर गरिदिनुहुन्छ कि भन्ने आशा गर्दछु। र फेरि पनि यहाँहरूले जुन अस्ति अनुरोध गर्नुभएको थियो केही कुरा बोलिदिन हुनको लागि, म त्यो समयमा आउन नसकेकोमा म माफी माग्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँ कामको व्यस्तताको कारणले उपस्थित हुन सक्नु भएन, आज आउनुभयो, धेरै खुसी लाग्यो। युकेमा रहनुभएका साथीहरूलाई बाइनेन्समा केही प्रब्लम छ अहिले, कोइनबेस अथवा बिट्रेक्स यी अरू प्लेटफर्महरू युज गर्नुहोला। अरू प्लेटफर्महरू युज गर्दा मेरो विचारमा तपाईँले ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। बाइनेन्समा के अरे कोइनबेसमा अलिकति ढिला भयो भन्नुभयो, स्वाभाविक रूपमा कुर्नुपर्छ, कुनै बेला 2 बिजनेस डेज लिन्छ होइन, 2 दिनसम्म लाग्न सक्छ। आज चाहिँ 4 तारिख भने आज त स्याटरडे हो, त्यसैले काम नहुन पनि सक्छ कोइनबेसमा। बाइनेन्समा चाहिँ हुँदैन थियो स्याटरडे सन्डे, जसमा कोइनबेसमा हुन्छ हुँदैन त्यो चाहिँ थाहा भएन, किनभने म धेरै बाइनेन्समा कारोबार गर्छु। त्यसैले केही समय प्रतीक्षा गर्नु होला, अब के हुन्छ पछि रिजल्ट हेरौँ है त। Thank you. त्यसपछि Redmi 9, thank you. Redmi 9 तपाईँले अनम्युट गर्न सक्नुहुन्छ। Redmi 9, हजुर नमस्कार।
हेलो सर, नमस्कार।
नमस्कार हजुर,
म चाहिँ नेपालबाट बोल्दैछु होइन सर।
हजुर यहाँको शुभ नाम?
मैले गरेको लगभग 20-25, मेरो शुभ नाम नरेश तामाङ हो।
हजुर
मैले गरेको सर लगभग 20-25 दिन भयो। यो आउने रिवार्डहरू जति पनि दिनै आइरहेको छ, यसमा एकदमै खुसी छु होइन सर। अनि जुन मैले बुझ्न चाहेको कुरा चाहिँ नि सर, यो ओकेएक्स अनि P2P भन्नुभयो नि, यो चाहिँ केही एप्स लिनुपर्ने हो कि मोबाइलबाट हो कि सर, केही ल्यापटप यो कम्प्युटरबाट हो कि के हो सर?
हजुर हो, यसको बारेमा
युट्युबबाट पनि सिक्न सकिन्छ कि?
तपाईँले अपलाइनसँग पनि कुरा गर्नुहोला अथवा आइतबार र शुक्रबार हामी यो बारेमा पनि छलफल गर्छौँ। बाइनेन्समा तपाईँले फेसबुकमा जसरी आइडी खोल्नुहुन्छ त्यसरी नै आइडी खोलेर तपाईँको डकुमेन्ट सहित तपाईँको आइडेन्टिफिकेसन भेरिफाई गर्नुपर्छ, अनि बल्ल कारोबार गर्न पाउनु है त। यसको बारेमा
हवस् सर, हजुर सर, यति सिक्न पाए राम्रो हुन्थ्यो भन्ने चाहना हो सर।
हस्, thank you. अब यस पछाडि पङ्कजी तपाईँले अनम्युट गर्न सक्नुहुन्छ।
हवस्, thank you.
पङ्कजी,
डकुमेन्ट साइट बाइनेन्स साइट पाउनु।
नमस्कार सर।
पङ्कजी नमस्कार।
यहाँ एकजना मेरो एकजना साथीले बोल्न चाहिरहनु भएको छ, आशाराम भन्ने। उहाँले भिडियो अन चाहिँ गर्नुभएको छैन, भर्खर नजानेर होला है।
आशा,
एकपल्ट उहाँलाई अनम्युट गरिदिनु न प्लिज।
हजुर आशारामजी, हजुर उहाँ चाहिँ ह्यान्ड रेज त गर्नुभएको छ, क्याम्प खोल्नुभएको छ नि, त्यही भएर पालो नआएको। जो जसले क्याम्प खोल्नुभएको छ सबैको मजाले पालो आउँछ है त।
अरू आशाराम।
क्याम्प खोल्न नजान्नु भएको हो आशारामजी, पुग्नुहोस् है। आशारामजीको त मेरो विचारमा म अझै एकचोटि हेर्छु आशारामजीको। आशारामजी उहाँले चाहिँ हामी बोलेको पनि सुन्नु भएको छैन, उहाँ बोलेको पनि सुनिँदैन है त। आशारामजीको प्राविधिक गडबडी छ, मतलब अडियो कनेक्ट छैन।
अरू साथीहरू हुनुहुन्छ थुप्रैजना, तर तपाईँहरूले क्याम अन गर्नुभएको छैन, त्यसैले नुमेशजी तपाईँ बोल्न चाहनुहुन्छ? नुमेशजी
नमस्कार सर, नमस्कार।
नमस्कार हजुर।
मैले आज एकजनाको आइडी क्रिएट गराएको थिएँ मलेसियाबाट। अनि उहाँको चाहिँ जुन अघि एकजना सरले भन्नुभएको थियो कि ओटिपी जुन इमेलमा आउनुपर्ने ओटिपी त्यो तपाईँ 5 मिनटसम्म पनि काम गर्छ भन्नुभयो, तर हामीले उत्तिखेर उत्तिखेर हान्दाखेरि पनि खुलेन। बडा मुस्किलले उहाँहरूले नखोलेर मैले यताबाट गएर हातोहात गरिसकेपछि 19 सेकेन्डभित्रमा बल्ल हाम्रो चाहिँ एक्टिभ भयो आइडी।
हात उठाइरहेको छ त अनि बोल्छु होला भनेर मैले
भन्नुभएको कुरा र तपाईँले भन्नुभएको कुरा र उहाँले भन्नुभएको कुरा अलग हो। तपाईँले जुन 19 सेकेन्ड भन्नुभयो, तपाईँको आइडी खोल्दाखेरि इमेलमा भेरिफिकेसन कोड जान्छ, त्यो हान्ने हो। अब आइडी क्रिएट गर्दा, सुरुवातमा क्रिएट गर्दा जुन गेट कोड गरेर जान्छ नि, त्यो कोड चाहिँ 1 मिनटभन्दा धेरै पछि गरे पनि हुन्छ, तर लेटेस्ट वान त्यहाँ राख्नुपर्छ है त। अलिक
चार पाँचचोटिमा हाम्रो बल्ल सब्मिट भयो, आइडी बनाउनु त सक्सेस भयौँ। अनि एकजनाको अपग्रेड गर्नलाई दिनुभएको थियो, अब उहाँको त इमेलको ओटिपी माग्छ, उहाँको चाहिँ अपग्रेड गर्न पाइएन। अब उहाँले अब ड्युटीमा हुनुहुन्छ अहिले, आएर गर्नुहुन्छ। त्यसको लागि चाहिँ अब मैले उहाँको इमेल र इमेलको पासवर्ड पनि ल्याएको थिएँ। उहाँको इमेल र इमेल पासवर्डले पनि यता चाहिँ इमेल चाहिँ मेरोमा खुलेन।
हस्, thank you. फेरि पनि अरू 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 साथी आएपछि गर्नु होला, ट्राई गर्नु होला। मिलन अधिकारी तपाईँले मेसेजमा लेख्नुभएको छ, त्यही भएर अनम्युट गर्न खोजेको। तपाईँले खासमा क्याम अन गरेपछि मात्रै मैले अनम्युट गर्थेँ।
सर नमस्कार। मेरो खासमा यो क्याममा प्रब्लम छ सर, यहाँ ल्यापटपमा, त्यही भएर हो। सर नमस्ते, सबैजनालाई सम्पूर्णलाई नमस्कार। म चाहिँ अहिले लर्निङ प्रोसेसमा छु सर। एराउन्ड हाम्रो कुमारजीबाट चाहिँ म यहाँ एउटा इन्गेज हुने एउटा बाटो खुलाइदिनु भयो उहाँले, र म चाहिँ अहिले आफ्नो रिसर्च प्लस एउटा आफ्नो यङ जोसलाई चाहिँ युटिलाइज गरेर चाहिँ तपाईँको चाहिँ हरेक जुममा चाहिँ सकेसम्म एटेन्ड गरिरहेको छु र तपाईँहरूबाट आइडिया ग्र्याब गर्दा I'm so happy to learn about this. यो यसको बारेमा बुझ्दा म खुसी पनि छु र छिटै म यसमा जोइन पनि हुने कुरा पनि त्यो आफ्नो ठाउँमा छ। तर मलाई यसको एउटा लङ टर्म पोलिसीको बारेमा थोरै एउटा केही भनिदिनुहुन्थ्यो भने यसको अलिकति यसको लङ टर्म यसको सस्टेनेबिलिटीलाई चाहिँ आधार गर्ने कुरा चाहिँ यो यो छ भनेर त्यस्तो एकचोटि फेरि एकचोटि क्लियरिफाई गरिदिनु। लाइक यो कुन कुन कम्पनीसँग जोडिएको छ भन्ने कुरा त मैले आफ्नो पनि हेर्दैछु, तर त्यो बाहेक अरू त्यस्तो केही आधारहरू केही छ भने यसमा क्लियरिफिकेसन म त्यसमा केही खोजेँ सर। Thank you sir.
तपाईँ पुरै प्रेजेन्टेसनमा बस्नुभयो आजको। मैले अघिल्लो सेसनमा चाहिँ मैले के गरेको थिएँ भने, तपाईँले म्युट गर्नुभयो, मैले अघिल्लो सेसनमा यो तपाईँले सोधेको प्रश्नको उत्तर आउने गरेर मैले थोरै चर्चा गरेको थिएँ, तर विस्तृत चर्चा चाहिँ भोलि 6:40 जाँदा अझ बढी विस्तारमा छलफल गर्छौँ। तपाईँले जुन किसिमले सस्टेनेबलको कुरा गर्नुभएको छ, त्योभन्दा बाहेक पनि तपाईँले अध्ययन गर्नको लागि म थोरै कुराहरू तपाईँलाई सिफारिस गर्छु। सस्टेनेबल त छँदैछ है।
हजुर,
सस्टेनेबल के मानेमा छ भने म एउटा मात्र तपाईँलाई इक्जाम्पल दिन्छु सस्टेनेबल। तपाईँ मानौ कि आज तपाईँले कुनै प्याकेज पर्चेस गर्नुहुन्छ, मानौ कि 500 रुपियाँ डलरको, 500 डलरमा तपाईँले उ गर्ने बित्तिकै, कन्ट्र्याक्ट गर्ने बित्तिकै त्यो चाहिँ कति महिनाको लागि हुन्छ थाहा पाउनुभएको छ अहिलेलाई?
मतलब त्यो टोटल ड्युरेसन चाहिँ 600 दिनको लागि भन्ने कुरा भयो होइन?
हो, मोटामोटी 20 महिना हुने भयो ल। हेर्नुहोस् त, 20 महिना त तपाईँको कन्ट्र्याक्ट भयो।
हजुर हजुर
अब तपाईँले 20 महिनाको पैसा चाहिँ निकाल्दै निकाल्दै जानुभयो, मानौ कि 1800 दिनमा तपाईँले रिबाई गर्नुभयो $50 मात्रै, अनि त्यसको कन्ट्र्याक्ट कति लम्बिन्छ? अर्को 18 महिना जाने भयो, किनभने 2 महिना बाँकी थियो नि। अर्को 18 भनेको 20 महिना अर्को जाँदाखेरि 22 महिना, के अरे 20 र अर्को 18 भनेको 38 महिनाको तपाईँसँग कन्ट्र्याक्ट गर्छ। अनि तपाईँको 38 महिना हुँदा अरू मान्छे पनि जोइन हुन्छन्, अनि उनीहरूको फेरि 20 महिना थपिराखेको हुन्छ।
हजुर
हेर्नुहोस् त कन्ट्र्याक्ट। अनि सस्टेनेबिलिटीको कुरा गर्नुहुन्छ, अन्तिममा ल यिनीहरूले मेम्बरसिप नै रोक्यो, सबैलाई मेम्बरसिप लिनको लागि दिएन अवसर भने तपाईँ, म, रमेशजी होइन, अर्जुनजी, कृष्ण राणाजी सबै हुन्छौँ नि त्यहाँनिर। हामीले त यहाँ पैसा पाउनलाई के गर्छौँ थाहा छ? अपग्रेड गर्छौँ, त्यहाँ पैसा राखिराख्छौँ। अब राख्ने बित्तिकै त्यो पनि अर्को 20 महिना जान्छ। ल हेर्नुहोस् त, त्यहाँभित्रको मान्छेहरू नयाँ मान्छे प्रवेशको ढोका बन्द गर्यो भने पनि तपाईँ हामीले त्यहाँ थपिराख्छौँ। हेर्नुहोस्, त्यसैले यो चाहिँ सस्टेनेबल छ। सोर्स अफ अझ म तपाईँलाई अरू पनि तपाईँले अध्ययन गर्दै गरेको भन्नुहुन्छ, अध्ययन गर्दै गर्ने मान्छेले कम्पनी जेन्युन छ कि छैन एकचोटि हेर्नु होला, म्यानेजमेन्ट टिम हेर्नु होला एकचोटि, कम्पनीको ब्याकग्राउन्ड हेर्नु होला, कम्पनीको बिजनेस प्लान हेर्नु होला, अनि पेमेन्ट मेथड कस्तो छ त्यो पनि हेर्नु होला, अनि सोर्स अफ इन्कम कतिको सस्टेनेबल छ। तपाईँले एउटा मात्रै प्रश्न गर्नुभयो, यो छवटा कुराको विश्लेषण गर्न सक्नुभयो भने वाउ, तपाईँले गजबको स्टडी गर्नुहुन्छ। Thank you है।
Thank you sir, thank you so much for your suggestion sir.
भोलि
And coming डेजमा सर म सुनिरहेको हुन्छु, हजुरले इक्जाम्पल दिइराख्नुहुन्छ टाइम एन्ड अगेन। तपाईँलाई इलिगल लिगल भन्ने साथीहरूलाई पनि जसरी एउटा कन्भिन्सिङ गर्ने पाटो छ, एउटा मोटिभेट पनि भइरहेको छु सर। म आफैमा यो बिजनेसमा लागेर आफूले राम्रो गर्नु त्यो आफ्नो पाटो छ, आफ्नो लाइफमा पनि तपाईँले बोलेका शब्दहरूबाट मोटिभेट हुने, जसरी इलिगल हो भन्दा तपाईँले फेसबुक चलाइरहनु भएको छ किन, फोटो किन हालिरहनु भएको छ भन्ने कुराहरूलाई नै एउटा सस्टेनेबिलिटी ग्रुप छैन भने त कम्पनी छैन, we have to create group भन्ने कुरामा पनि म सन्तुष्ट गर्न सक्छु। Thank you so much sir. म आउँदा दिनहरूमा पक्कै पनि तपाईँलाई धेरै प्रश्न गरेर सताउने छु। Thank you sir.
Arjun श्रेष्ठजी, तपाईँले अनम्युट गर्न सक्नुहुन्छ। अर्जुनजी हजुर नमस्कार।
नमस्कार सर।
नमस्कार।
सर मेरो आज 5 दिन भएर मैले आज रिभाइभ गरेको छु कि त्यही खुसी लागेको छ।
अनि
अनि यहाँ मैले मेरो साथीहरूलाई पनि आज बोलाएको छु, अनि उहाँहरूले पनि हेर्नु भयो होला, बुझेर पुरै यो कम्पनी बारेमा बुझेर मात्रै जोइन गर्नु होला भन्न चाहन्छु sir.
हजुर Thank you, thank you. तपाईँलाई बधाई छ होइन, तपाईँको $50 राख्ने बित्तिकै 150 बढ्यो होइन र? पहिलेकोमा $50 घटेको थियो, तपाईँको पैसा मानौँ कि कति थियो, त्यसमा फेरि 150 बढ्यो होइन, सबैको त्यही हो है।
हजुर सर।
मैले
हजुर मेरो चाहिँ अब त्यो $2000 थियो, $2000मा $50
थप्नुभयो फेरि। Thank you.
Revive गरेँ। हजुर।
अब हेमन्त कार्की, तपाईँले अनम्युट गर्न सक्नुहुन्छ। हेमन्त कार्की अनम्युट, हजुर प्लिज।
हजुर सर नमस्कार। एक्चुअली म भर्खरै जस्तो जोइन भएर यो छलफल मात्रै सुने। खासमा अलिकति अब प्लान चाहिँ के हो अलिकति सुन्न पाए हुन्थ्यो। डिपोजिट कति गर्ने र रिटर्न कति आउने सर्टकटमा थोरै बताइदिनु न, म ढिलो भएँ।
तपाईँ त पछि आएर प्लान पनि सोध्ने, अनि ऊ पनि के अरे त्यहाँ कति कति मिनिमम कति म्याक्सिमम कति पनि सोध्ने, धेरै सोध्नुभयो, तै पनि म जवाब दिन्छु छोटकरीमा। बिजनेस प्लानको लागि भोलि 6:40 नेपाली समयमा जोइन हुनुहोला, समयमै हुनुहोला भोलि चाहिँ, किनभने मिस गर्नुभयो भने अब फेरि इन्कम्प्लिट हुन्छ।
हजुर,
अब मिनिमम चाहिँ $300बाट सुरु गर्न सक्नुहुन्छ, म्याक्सिमम अनलिमिटेड है त, जति पनि गर्न सक्नुहुन्छ।
मिनिमम 300।
$300 हजुर।
ओके, टाइम फ्रेम चाहिँ कति, 20 महिना भन्नुभयो?
टाइम फ्रेम 20 महिना भनेको होइन, म्याक्सिमम 600 दिन maximum.
ए okay okay sir, okay, thank you.
Thank you. त्यसपछि ओपिएस, ओपिएस
हजुर सर नमस्कार।
हजुर
सर मलाई के बुझ्न चाहियो भने तपाईँले अघि नै कार्डको कुरा गर्नुभएको थियो होइन?
हजुर।
मेम्बरहरूले चाहिँ अब म नेपालमा बस्छु भनेपछि म मेम्बरहरूले चाहिँ कसरी मगाउनु मिल्छ कि नै भनेर त्यो सोध्ने भनेको सर।
ए तपाईँको अपलाइन को हुनुहुन्छ उहाँसँग सोध्नुहोस्, मजाले मिल्छ है त।
ए हस् सर, धन्यवाद।
त्यसपछि म कुल बुढाथोकी, तपाईँले क्याम अन गर्नुभएको छ, कुल बुढाथोकी, कुलजी अनम्युट गर्न सक्नुहुन्छ? हजुर नमस्कार।
हजुर सर नमस्कार, सबजनालाई नमस्कार। सर मेरो एउटा क्वेसन थियो, म जोइन भएको चाहिँ 2 महिना जस्तो भइसक्यो। मेरो अपलाइनर चाहिँ जुनेश राई, त्यसपछि विक्की राई, उहाँभन्दा माथि निशान्त तामाङहरू हुनुहुन्छ।
हजुर
हिजोदेखि मेरो आइडीमा के प्रब्लम आएछ भनेदेखि सर सानो प्रब्लम आइरहेछ, an unusual IP address login attempt अनि भेरिफिकेसन कोड टु प्रोसेस भनिरहेछ। यो
तपाईँको आइडी बाहेक कसले खोल्नुहुन्छ?
मेरो आइडी त म बाहेक कसैले खोल्दैन सर।
त्यसो भए तपाईँको इमेल एड्रेस तपाईँको मोबाइलमा छ, तपाईँको डिभाइसमा छ।
हजुर हजुर छ।
अब एकचोटि खोल्नुहोस्, अनि खोलि तुरुन्तै तपाईँको इमेल खोल्नुहोस्, इमेलको कोड त्यो
हजुर
सन्चो भयो त?
मोबाइलले छुनुहोस् अथवा ल्यापटपको कर्सर राख्नुहोस्, अनि कर्सर
सन्चो भयो?
हजुर
राख त्यो 6वटा अङ्क है त।
बाबा आमा सबैलाई रोग
हजुर सर हजुर। यो इमेल आइडी सर एउटा सानो क्वेसन चाहिँ, इमेल हाम्रो जो इमेल हालेको छ एकाउन्टमा त्यसलाई चेन्ज गर्नु अहिले मिल्ला या नमिल्ला?
शुक्रबार तपाईँ टिकट काटेको
तपाईँको एकचोटि त्यो पहिलेको इमेल तपाईँलाई थाहा छैन भने मिल्दैन।
छ, फेरि
अहिले
हजुर
PCR गर्न पऱ्यो, के के गर्न पऱ्यो, त्यो कन्फर्म नभएसम्म अनि
अहिलेको इमेल चाहिँ एक्सेस।
हजुर।
कन्फर्म नभएसम्म अनि अझै भन्न सकिँदैन, टिकट त।
हस् त सर, हस्, धन्यवाद।
यसपछि क्या म छैन। ज्ञानबहादुरजी तपाईँले अनम्युट गर्न सक्नुहुन्छ। ज्ञानजी अनम्युट गर्न सक्नुहुन्छ ज्ञानजी? हजुर नमस्कार। नमस्कार।
नमस्कार।
हजुर प्लिज, तपाईँको एउटा हल्ला आउँदैछ, प्लिज
नमस्कार।
राखिहाल्नुहोस् कुरा प्लिज।
नमस्कार।
ज्ञानजी